म पनि फ्रेस मान्छे हो, यो व्यवस्था नयाँ हो। अब यो व्यवस्थालाई चाहिँ कोही मान्छेले चाहिँ यो पुरानै व्यवस्था भनेर बुझ्छन्, म आफू चाहिँ त्यसलाई नयाँ भन्छु। पुरानो उसमा पुरानै तरिकाले अब कोही निर्वाचित हुनुभयो होला, काम गर्नुभयो होला, फरक हो। तर अहिले यो व्यवस्था नयाँ हो भनेपछि नयाँ तरिकाले लैजानुपर्छ म भन्ने मान्छे हो क्या म। त्यो हुँदै गर्दाखेरि मिला छैन होला, तर मिलाउँदै जाने क्रममा छौँ। जनतालाई धोका दिएको पनि छैन, जनतालाई ढाँटेको पनि छैन। यो कुर्सीमा बसेर जति गर्नु पर्थ्यो मेरो तर्फबाट मैले अधिकतम प्रयास गरेको छु जस्तो मलाई लाग्छ है। बेलकोटगढी नगरपालिका नयाँ खालको नगरपालिका छ। यो जित्दै गर्दाखेरि हामीसँग कुन कानुनलाई टेकेर काम गर्ने कानुन बन्ने अवस्था थिएन, हाम्रा आफ्ना भवनहरू थिएन, हामीले चाहिँ कतै चौतारामा बसेर कतै चाहिँ चौरमा बसेर पनि सेवा प्रवाह दिनुपर्ने अवस्था थियो, अनि कर्मचारीको समस्या थियो। यावत कुरालाई हेरेर गर्दै गर्दाखेरि जनताका जति पनि अपेक्षाहरू थिए त्यो पुरा गर्न नसकेको कुरा साँचो हो। चाहिँ जनतासँग मैले उपमेयरको लागि भोट मागेको हो। त्यो अहिले 200 भन्दा बढी मुद्दा हेरिराखेको छ। हामीले हेरेको मुद्दाबाट धेरै न्याय पाइराख्नु भएको छ र हामीले हेरेका मुद्दाहरू अदालत जाँदाखेरि पनि हामीले गरेको निर्णय सुल्ट्याएको छ। अनि मैले धेरै भोटले जितेको हो, जनताहरूको ममाथि अपार विश्वास हो। हेर्नुहोस्, त्यति बेला मैले भने उहाँहरूले चाहिँ उपमेयर भइ नै सकेपछि चाहिँ यो न्यायाधीश हुने हो है, यो नगरपालिकाको हाम्रो न्याय स्थापित गराउनको लागि बजेट बनाउने, त्यसपछि चाहिँ अनुगमन गर्ने होइन, त्यसपछि दुई चारवटा कामहरू अलि बढी थप्यो। त्यो कारणले गर्दाखेरि चाहिँ जनताले चाहिँ त्यसरी अपेक्षा पनि गर्नुभयो, तर त्यो सबै चिज हुन्न। हेर्नुहोस् क्या, मैले नगरपालिकालाई आवश्यक पर्ने कानुनहरू सबै बनाएको छु। यो के यिनीहरू कानुनहरू सबै मैले आफूले चाहिँ मेरो पहल कदमीमा बनाएको छ। धेरैवटा नगरपालिकाका कानुनहरू चाहिँ मुद्दामा गएर चाहिँ फ्लप खाएका छन्, अब त्यो चाहिँ फिर्ता भएका छन्। आजसम्म नगरपालिकाका कानुनहरू चाहिँ मुद्दा परेर चाहिँ यो चाहिँ खराब भयो भनेर अहिलेसम्म भन्ने अवस्था छैन। त्यस कारणले गर्दा पनि यहाँ जति पनि कानुनहरू बनाएको छ, यहाँ चाहिँ जति पनि न्याय स्थापितहरू भएको छ होइन, त्यो विषयमा चाहिँ म आफूले चाहिँ जनतालाई मैले धोका दिएँ जस्तो मलाई लाग्दैन। तर उहाँले अलिक बढी नै अपेक्षा त गरे हुनसक्छ होइन। अब निर्वाचनको बेलामा फेरि एउटा विषयवस्तु बनाइया हुन्छ, फेरि ठ्याक्कै भूगोलमा जाँदाखेरि समस्या अर्को पनि भए हुनसक्छ, त्यो हुँदै गर्दा फेरबदल पनि भए हुनसक्छ। हेर्नुहोस्, अहिले चाहिँ 5 लाख, 10 लाख, 1 करोड, 2 करोडका योजनाहरू आफ्नै वडाबाट, पालिकाबाट यस्तो पाइराखेको अवस्था छ। विकास निर्माणको कामहरू भइराखेको छ। अहिले अधुरा काम छन्। हाम्रो अहिले प्रशासनिक भवन बनाउन सकिएको छैन, किन हाम्रो आफ्नो जग्गा थिएन। प्रशासनिक भवन बनाउनको लागि त्यो जग्गा चाहिँ हाम्रो मातहतमा लिएर आउनु हामीलाई धेरै गाह्रो पर्यो। हेर्नुहोस्, सामान्य नगरपालिकाको एउटा बजेटले कुनै पनि बाटो पिच गराउन एकदमै गाह्रो छ। हेर्नुहोस्, नगरपालिकामा 200 भन्दा बढी बाटा छन्, त्यो सबै बाटाहरू चाहिँ एकैचोटि नगरपालिकाले आफ्नो पहल कदमी लिएर बनाउँछु भन्दा गाह्रो छ। अहिले हामीले मेन भने चारवटा बाटोलाई बढी फोकस गरिरहेका छौँ। एउटा धमलेबाट आउने बाटो छ, एउटा यो सिमखेतबाट आउने बाटो छ, एउटा कोलपुटाबाट माथिबाट आउने बाटो छ, त्यसपछि यो कुमरीबाट आउने बाटो छ। यो चारवटा बाटोलाई चाहिँ पक्की बनाउँदै लिएर गयो भने नगरपालिका यो एकदमै सेन्टरमा छ। हामीले 12 महिना चल्ने, ग्राभेल गर्ने, स्तर उन्नति गर्ने काम हामीले गर्न सक्छौँ, तर प्रदेश र केन्द्रसँग समन्वय नगरिकन हामीले त बनाउन सक्दैन। त्यस कारणले गर्दा हामीले जति गरे जति धेरै गर्न पर्थ्यो त्यति चाहिँ भएन होला, तर हामीले चाहिँ गर्दै नगरेको भन्ने चाहिँ होइन। अहिले हाम्रो बाटाहरू पनि राखेका छौँ। हाम्रो वडा कार्यालयका चाहिँ पक्की भवनहरू कुनै पनि थिएनन्, अहिले लगभग हाम्रो 9वटा वडा कार्यालयको भवनहरू पक्की बनिसकेका छ। जनताको चित्त दुखाइ एकदमै जायज कुरा हो है, जायज कुरा पनि हो। एउटा बाटो राम्रो बनिदियो भने हुन्थ्यो भन्ने, तर एउटा बाटोले मात्रै फेरि फुलफिल चाहिँ हुँदैन क्या। जनताका साना साना आवश्यकता पनि पुरा परिपूर्ति गर्ने चाहिँ फेरि यही सरकार पनि हो क्या। यहाँ चाहिँ समस्या पनि छ। सङ्घीयता आयो, गणतन्त्र आयो, केन्द्रको तपाईँको 100मा चाहिँ 80% काम चाहिँ नगरपालिकामा, गाउँपालिकामा आयो, तर बजेट आउने बेलामा 20% मात्रै आयो क्या। त्यो 20% बजेटबाट 80% काम गर्नु त गाह्रो छ नि। करको दायरा बढायौँ होला, मान्छेलाई करको उसमा दायरामा चाहिँ लिएर आयौँ होला, तर हामी नगरपालिकाले कर बढाएकै छैनौँ। हामी आउँदा पनि नआउँदा पनि यहाँ आइसकेपछि कानुनको अभावले काम रोकिँदैन। हेर्नुहोस्, हामीलाई चाहिने कामहरू अहिले हामीले 25-26वटा चाहिँ ऐन कार्यविधि निर्देशिकाहरू बनाइसकेका छौँ। कानुन हो, म आफू हो, त्यो कारणले गर्दा नि कानुनको अभावले रोकिने अवस्था छैन।
तपाईँ त कानुनको विद्यार्थी पनि हो।
हेर्नुहोस्, के गर्छु भन्नको लागि चाहिँ फर्स्ट म्यान हुनुपर्दो रहेछ। हेर्नुहोस् है, म यहाँको फर्स्ट म्यान भने चाहिँ न्यायिक समितिको हो। हेर्नुहोस्, मेरो न्यायिक समितिको सदस्य यहाँ पनि हुनुहुन्छ। हाम्रो चाहिँ यो सङ्घीय मामिला मन्त्रालयले चाहिँ एउटा स्वमूल्याङ्कन गराएको थियो क्या, त्यसमा हामीले 5मा 5 मार्क्स लिएर आयो क्या, पुरै नै लिएर आयौँ, 100मा 100 मार्क्स हामी लिएर आउने पनि पऱ्यौँ क्या। चार चारवटा वडा हेरेर पनि काम गर्न परेको अवस्था थियो नि। हामीले बजेट त असारमा लिएर आयौँ नि, तर त्यो बजेट कार्यान्वयन गर्ने कर्मचारी त थिएन नि, त्यो कारणले गर्दा हाम्रो काम त ढिला भयो नि। तपाईँको चाहिँ प्राविधिक कर्मचारी छैन, विज्ञ कर्मचारी छैन, हामी मात्रै त ऊ हुन सक्दैनौँ नि। हामी त राजनीति गर्ने मान्छे हो होइन, हामी त इन्जिनियर पनि होइन, हो किन भन्नु न, हामी त अरू चिजको विज्ञ पनि होइन। हाम्रो काम चाहिँ पहिला चाहिँ हामी त्यो सामान्य पूर्वाधारहरू त्यो बनाउनको लागि केन्द्रित भएको कारणले गर्दा 5 वर्ष हामीलाई इनफ भएन। मैले अझ पनि यहीँबाट तपाईँहरू यो चाहिँ कानुनहरू नगरपालिका चाहिँ यो कार्यविधि होइन, त्यसपछि यो ऐन सङ्ग्रह, यो निर्देशिका यिनीहरू बनाउनलाई चाहिँ तपाईँ किन आउट मान्नुहुन्न क्या?
भनेपछि हाम्रो
5 वर्ष पुरा भएन, इनफ सबै काम गराउनको लागि 5 वर्ष पुगेन। मैले त अझ नै भनिरहेको छु, अब भोलि अब यहाँ आउने नआउने टिकट नदिने त्यो त पार्टीको कुरा पनि हुन्छ। फेरि पनि पार्टीले टिकट दियो भने जनतासँग आउने हो। 5 वर्षले काम गराउन पुरै सकिएको छैन, हाम्रा योजना अधुरा छन्, त्यो पुरा गराउनको लागि जनतासँग फेरि पनि आउने हो। हेर्नुहोस्, अब चाहिँ फर्स्ट बेन्चमा बस्ने फर्स्ट बेन्चरहरूले पोलिटिक्समा आउनुपर्छ, त्यसपछि यहाँ भएको फोहोरलाई चाहिँ सफा गर्नुपर्छ, त्यसपछि चाहिँ अनि सबैले चाहिँ मिलेर यसलाई सफा बनाएर चाहिँ समृद्ध बनाएर लिएर जानुपर्छ भन्ने त्यो अभियान गर्ने मान्छे चाहिँ म हो है। म अलिक फरक विचार राख्ने मान्छे पनि हो। सबै चिज पुरा गर्न सकिएको छैन, हामी गर्दैछौँ, बरु केही चिज गरिएन होला, तर तपाईँहरूको चाहिँ बिगारेको चाहिँ केही छैन। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म रामेश्वर तिमल्सिना, तपाईँहरूलाई स्वागत छ भिज्युअल न्युज सर्भिसमा। आज म बेलकोटगढी नगरपालिकामा आएको छु। हामीसँग हुनुहुन्छ उपमेयर कविता ढुङ्गाना। उहाँ चाहिँ सानो उमेरमै उपमेयर जस्तो गरिमामय पदमा पुग्न सफल हुनुभएको छ। उहाँले करिब 4 वर्षको कार्यकाल सफल पार गरिसक्नु भएको छ। यो अन्तिम चुनावी वर्ष पनि हो र उहाँले के कति काम गर्न सक्नुभयो, के कति जिम्मेवारी लिएर आउनु भएको थियो, त्यो जिम्मेवारीहरू पुरा गर्न सक्नुभयो कि भएन र उहाँले आफूले कतिको सन्तुष्ट हुनुहुन्छ म यो जिम्मेवारीमा बसेर काम गर्न सके सकेन भन्ने विषयमा, समग्र विषयमा हामी आधारित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो बेलकोटगढी नगरपालिका प्रस्तावित नयाँ नगरपालिका हो। यो नगरपालिकामा बसेर तपाईँको त अनुभव पनि नयाँ नै हो, तपाईँ फ्रेस मान्छे हुनुहुन्छ, पोलिटिक्समा होमिनु भएको छ होइन।
हजुर,
हेर्ने मान्छेले चाहिँ नयाँ मान्छे एउटा बुवाको ब्याज खान आयो भन्ने हिसाबले चाहिँ हेरेका छन्, तर समग्रमा सरसर्ती हेर्दाखेरि आउटपुट हुने काम गर्न सक्नु भएन भन्ने पनि जनताको चाहिँ आरोप छ। तपाईँले यो पदमा बसेर कतिको जिम्मेवारी पुरा गरे जस्तो लाग्छ, जनताको सामु प्रश्न पार्नुहोस्।
तपाईँलाई प्रश्नको लागि धन्यवाद। पहिलो कुरो त पोलिटिक्समा आएको कुरो, म पहिले सानैदेखि चाहिँ पोलिटिक्समा जोडिराखेको छु। मैले 2058 सालमा चाहिँ अखिल क्रान्तिकारीको सदस्यता लिएबाट चाहिँ मेरो राजनीतिक यात्रा सुरु हुन्छ होइन। त्यस कारणले गर्दा म अहिले यो चुनावमा टुप्लुक आएको मात्रै पनि होइन। अनि अर्को कुरो चाहिँ भने जनतासँग मैले उपमेयरको लागि म मेरो भूमिका निर्वाह गर्न सक्छु उपमेयरको पदमा। तपाईँहरूले मलाई उपमेयरको पदमा चाहिँ तपाईँहरूले मलाई जिताउनुहोस् भनेर भनेको हो है। उहाँलाई मैले त्यति बेला पनि मैले उपमेयरको लागि मत मागेको हो, मैले मेयरको लागि त्यति बेला मत मागेको होइन। उपमेयरको मत भने संविधानले एउटा मात्रै के व्याख्या गरेको थियो भने कानुनको चाहिँ संयोजक हुने, न्यायिक समितिको संयोजक हुने। आज पनि कानुनको समितिको चाहिँ न्यायिक समितिको संयोजक भएर यहाँ धेरैवटा 200 भन्दा बढी चाहिँ हामीले मुद्दाहरू हेरिसकेका छौँ। त्यो हेर्दै गर्दाखेरि मैले के दावाका साथ पनि मैले भन्न सक्छु भने उहाँले अब आरोप त लगाउन सक्नुहुन्छ केहीले होइन, केही त खुसी पनि हुनुहुन्छ, किनभने 20 वर्ष चाहिँ जनप्रतिनिधि विहीन भएको अवस्था थियो, कर्मचारीहरूले चलाइराखेको अवस्था थियो। जनप्रतिनिधि आउँदै गर्दाखेरि चाहिँ धेरै चाहिँ चिजहरू एकैचोटि पुरा हुन्छन् होला भन्ने जनतामा त असीमित इच्छा आकाङ्क्षा पनि थियो। तर यो फगत 4 वर्षमा सबै चिज हुन सक्ने अवस्था पनि हुन्न थियो, किनभने बेलकोटगढी नगरपालिका नयाँ खालको नगरपालिका छ। यो जित्दै गर्दाखेरि हामीसँग कुन कानुनलाई टेकेर काम गर्ने कानुन बन्ने अवस्था थिएन, हाम्रा आफ्ना भवनहरू थिएन, हामीले चाहिँ कतै चौतारामा बसेर कतै चाहिँ चौरमा बसेर पनि सेवा प्रवाह दिनुपर्ने अवस्था थियो, अनि कर्मचारीको समस्या थियो। यावत कुरालाई हेरेर गर्दै गर्दाखेरि जनताका जति पनि अपेक्षाहरू थिए त्यो पुरा गर्न नसकेको कुरा साँचो हो, त्यो हामी जनतासँग जाँदै गर्दाखेरि पनि भनेका छौँ। तर हामीले जति चाहिँ गर्नु पर्थ्यो त्यो कुरामा चाहिँ फेरि हामीले गरेका छौँ जस्तो लाग्छ। र मैले अर्को कुरो भनेको चाहिँ जनतासँग मैले उपमेयरको लागि भोट मागेको हो। त्यो अहिले 200 भन्दा बढी मुद्दा हेरिराखेको छ। हामीले हेरेको मुद्दाबाट धेरै न्याय पाइराख्नु भएको छ र हामीले हेरेका मुद्दाहरू अदालत जाँदाखेरि पनि हामीले गरेको निर्णय सुल्ट्याएको छ। त्यो भनेपछि त हामीले गरेको निर्णय त सही थियो भन्ने हुन्छ नि। त्यस कारणले गर्दा पनि जनतालाई अब कतिलाई सबै त म भन्न सक्दिनँ, सयमा सय नै गर्न सकिएन होला, अब सब धेरै कमी कमजोरी पनि होला न। तर मैले अघि नै भने कर्मचारीको अभाव, त्यसपछि हाम्रा प्रशासनिक संयन्त्रहरूको अभाव, हामीसँग बजेटको अभाव, त्यो विभिन्न खालको कामको कारणले गर्दाखेरि चाहिँ सबै इच्छा पुरा गराउन नसकिएको होला। तर गरिएको कामबाट जति पनि जति गर्न सकिन्थ्यो त्यो गरिएको छ जस्तो लाग्छ। त्यस कारणले गर्दा जनताहरूसँग यो 4 वर्षमा सबै चिज खोजेर पनि हुन्न, बिस्तारै गर्दै जाने हो। किनभने नगरपालिका नयाँ बनाएको छ, हामीले अरू नगरपालिकासँग तुलना गरेर पनि हुँदैन। विदु नगरपालिका हाम्रो छिमेकी नगरपालिका छ होइन, त्योसँग हामी कम्पेयर गर्न पनि मिल्दैन, किनभने त्यो चाहिँ धेरै अगाडि बनेको नगरपालिका, म जन्मिनुभन्दा अगाडि बनेको नगरपालिका थियो। यो चाहिँ बनेको भने 4 वर्षको नगर, 4 वर्षमा भर्खर जन्मिया बच्चा त बल्ल टुकुर टुकुर हिँड्न सक्ने अवस्था हुन्छ नि, दौडिन एकैचोटि सक्दैन। हामी अब दौडिने अवस्थामा पुर्याउन खोज्दैछौँ। अहिले चाहिँ अब यो बामे सर्दै गरेको नगरपालिका पनि हो।
जस्तो तपाईँसँग चाहिँ जनताको अलि धेरै सेन्टिमेन्ट गाँसिएको छ, यो कुरा मैले भन्दा तपाईँले बढी बुझ्नुभएको छ, किनभने तपाईँसँग धेरै आशा अपेक्षाहरू जोडिएका थिए।
हजुर हजुर एकदमै हो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ कतिको काम गर्न सकियो यो आफ्नो पदमा बसेर जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि जनतासँग मलाई अपेक्षा पनि थियो, किनभने मैले भोटै पाउँदै गर्दाखेरि पनि मेरो भोट 6666 भोट हो होइन, यहाँ हाम्रो अहिले जित्नुभएको मेयरको 6643 भोट हो। त्यो हुँदै गर्दाखेरि पनि मैले धेरै भोटले जितेँ। अब जनताहरूको ममाथि अपार विश्वास हो। हेर्नुहोस्, त्यति बेला मैले भने उहाँहरूले चाहिँ उपमेयर भइ नै सकेपछि चाहिँ यो न्यायाधीश हुने हो है, यो नगरपालिकाको हाम्रो न्याय स्थापित गराउनको लागि चाहिँ यहाँ मान्छेलाई चाहिँ पठायो भने योग्य हुन्छ है भनेर उहाँहरूले मलाई यहाँ पठाउनु भएको हो। त्यसपछि पछि भने चाहिँ अब यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ दुई चारवटा काम बढी थियो, अब त्यसमा चाहिँ बजेट बनाउने, त्यसपछि चाहिँ अनुगमन गर्ने होइन, त्यसपछि दुई चारवटा कामहरू अलि बढी थप्यो। त्यो कारणले गर्दाखेरि चाहिँ जनताले चाहिँ त्यसरी अपेक्षा पनि गर्नुभयो। तर त्यो सबै चिज हुन्न हेर्नुहोस् क्या, अब यो टिमभित्रै पनि अब सबै चिज मिला हुनुपर्छ। यहाँ चाहिँ टिममा चाहिँ अब जेनेरेसनको कुरा छ, त्यसपछि चाहिँ यो आइडियाहरू आइडियोलोजीहरूको त्यो फरक फरक कारणले गर्दाखेरि सबै गर्न सकिएको, एउटै रफ्तारमा गर्न सकिएको अवस्था छैन। तर जनतामाथि चाहिँ मैले चाहिँ जुन अपेक्षा, मैले जुन उद्देश्य लिएर म भोट माग्न गएको थिएँ नि, त्यो हिजोको दिनमा मेरो त त्यो बेलाका भिडियोहरू पनि छन् हेर्नुहोस्, मैले उहाँहरूलाई के भनेर चाहिँ कन्भिन्स गराएर मैले भोट लिएको थिएँ, त्यो अनुसार मैले दायाँ बायाँ केही गराएको छ, इन्च गराएको छ जस्तो लाग्दैन। मैले नगरपालिकालाई आवश्यक पर्ने कानुनहरू सबै बनाएको छु, यो यिनीहरू कानुनहरू सबै मैले आफूले चाहिँ मेरो पहल कदमीमा बनाएको छ। धेरैवटा नगरपालिकाका कानुनहरू चाहिँ मुद्दामा गएर चाहिँ फ्लप खाएका छन्, अब त्यो चाहिँ फिर्ता भएका छन्। आजसम्म नगरपालिकाका कानुनहरू चाहिँ मुद्दा परेर चाहिँ यो चाहिँ खराब भयो भनेर अहिलेसम्म भन्ने अवस्था छैन। त्यस कारणले गर्दा पनि यहाँ जति पनि कानुनहरू बनाएको छ, यहाँ चाहिँ जति पनि न्याय स्थापितहरू भएको छ होइन, त्यो विषयमा चाहिँ म आफूले चाहिँ जनतालाई मैले धोका दिएँ जस्तो मलाई लाग्दैन। तर उहाँले अलिक बढी नै अपेक्षा त गरे हुनसक्छ होइन। अब त्यो सबै चिज सकिएन, म पनि सिक्दै सिक्दै जाने क्रममा छु क्या। म पनि फ्रेस मान्छे हो, यो व्यवस्था नयाँ हो। अब यो व्यवस्थालाई चाहिँ कोही मान्छेले चाहिँ यो पुरानै व्यवस्था भनेर बुझ्छन्, म आफू चाहिँ त्यसलाई नयाँ भन्छु। पुरानो उसमा पुरानै तरिकाले अब कोही निर्वाचित हुनुभयो होला, काम गर्नुभयो होला, फरक हो। तर अहिले यो व्यवस्था नयाँ हो भनेपछि नयाँ तरिकाले लैजानुपर्छ म भन्ने मान्छे हो क्या म। त्यो हुँदै गर्दाखेरि मिलाएको छैन होला, तर मिलाउँदै जाने क्रममा छौँ। जनतालाई धोका दिएको पनि छैन, जनतालाई ढाँटेको पनि छैन। यो कुर्सीमा बसेर जति गर्नु पर्थ्यो मेरो तर्फबाट मैले अधिकतम प्रयास गरेको छु जस्तो मलाई लाग्छ है।
चुनाव फेरि पनि आउँदैछ, हिजो गरेका बाचाहरू कतिको पुरा गर्न सकियो?
चुनाव आउँदैछ निश्चितै पनि। अब राजनीति गर्ने मान्छेलाई अब एकचोटि पास भएर नि पुग्दैन हेर्नुहोस्, लोकसेवामा जसरी पटक पटक पास भइ नै भइराख्नुपर्छ, जनताको बिचमा जोडिराख्नुपर्छ। अब स्थानीय सरकार भने जनतासँग प्रत्यक्ष जोडिएको सरकार पनि हो, जनताहरूसँग हामी नियमित रूपमा सम्पर्कमै पनि छौँ, उहाँहरूसँग गइराखेका छौँ। निर्वाचनको बेलामा फेरि एउटा विषयवस्तु बनाइया हुन्छ, फेरि ठ्याक्कै भूगोलमा जाँदाखेरि समस्या अर्को पनि भए हुनसक्छ, त्यो हुँदै गर्दा फेरबदल पनि भए हुनसक्छ। हेर्नुहोस्, योजना लैजाने विषयमा, त्यहाँका आवश्यकता पुरा गर्ने विषयमा त्यो पनि भएको हुनसक्छ। त्यस कारणले गर्दा मैले अघि नै भने 20 वर्ष जनप्रतिनिधि विहीन भएको अवस्थामा जनताले देखेका, यहाँ त भनेको त सिंहदरबारको अधिकार गाउँ गाउँमा लिएर आउने भन्ने कुरा मेन नै हो नि, त्यो आएको पनि छ, तर सबै चिज आएको त छैन होला। तर पहिला कस्तो अवस्था नि, एउटा सिफारिस लिन गाविसको सचिव चाहिँ कहाँ छ भने जिल्ला सदरमुकाम धाउन जानु पर्थ्यो हेर्नु, एउटा सिफारिस लिन। अहिले आफ्नै वडाबाट चाहिँ 35 देखि 36वटा सिफारिस हाम्रा वडा अध्यक्षहरूले गर्नुहुन्छ, त्यहीँबाट प्राप्त गर्न सकिन्छ। 2-4 लाखका योजना पार्नको लागि हामी सिंहदरबारसम्म जानुपर्थ्यो, सिंहदरबार छिर्ने पहुँच सबैको हुँदैन थियो हेर्नुहोस्। त्यो कारणले गर्दा अहिले चाहिँ 5 लाख, 10 लाख, 1 करोड, 2 करोडका योजनाहरू आफ्नै वडाबाट, पालिकाबाट यस्तो पाइराखेको अवस्था छ, विकास निर्माणको कामहरू भइराखेको छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने निर्वाचन भने भोलि नै आउँछ। हामी जनतासँग निर्वाचित भए पनि नभए पनि हामी जनतासँगै नै, किनभने राजनीति गर्ने भनिसकेपछि समाजसेवा होइन, जनतासँग नै जोडिएर काम गरिराख्ने अवस्था हो। त्यस कारणले गर्दा अहिले नै नभएका अहिले अधुरा काम छन्। हाम्रो अहिले प्रशासनिक भवन बनाउन सकिएको छैन, किनभने हाम्रो आफ्नो जग्गा थिएन। प्रशासनिक भवन बनाउनको लागि त्यो जग्गा चाहिँ हाम्रो मातहतमा लिएर आउनु हामीलाई धेरै गाह्रो पर्यो हेर्नुहोस्। तपाईँको चाहिँ लगभग एक डोको जति कागज पुऱ्याउनु पर्ने रहेछ। त्यो सार्वजनिक जग्गा हो, त्यो नगरपालिकाले चाहिँ लिजमा लिएर चाहिँ प्रशासनिक भवन बनाउँछु भन्दा पनि एकदम जटिल प्रक्रिया हुने रहेछ। त्यहाँ बल्ल हामीले चाहिँ अब हाम्रो शिलान्यास हुने कार्यक्रम पनि छ। यहाँ नगरपालिकामा ब्याङ्किङ व्यवस्था थिएन हेर्नुहोस्, कुनै एउटा ब्याङ्कलाई पठायो, त्यो ब्याङ्क आउन मानेन। त्यो
तपाईँहरूले सिफारिसै यस्तो डाँडामा आएर गर्नुभयो, जनतालाई दुःख दिने काम गर्नुभयो।
होइन, यो चाहिँ हाम्रो मात्रै कुरो पनि होइन, यो चाहिँ हामी आउनुभन्दा अगाडि जुन सबै दलको चाहिँ सहमतिमा चाहिँ यो ठाउँमा भने हो। तर यो ठाउँ हेर्दै गर्दाखेरि अपायिक पर्ने ठाउँ पनि छैन, किनभने सङ्घीयता गणतन्त्र
त्यही त 4 वर्ष गइसक्यो, तपाईँहरूले एउटा नगरपालिकासम्म जोड्ने एउटा पक्की बाटो समेत बनाउन सक्नु भएन। यो हिसाबले कति सफल कति असफल?
होइन। तपाईँको त बाटो त बन्दैछ नि, तपाईँ अहिले वर्ष हेर्नुहुन्छ, तपाईँ धमलेदेखिबाट यहाँ पिच हुँदै अवस्था छ, लगभग अन्तिम तयारीमा छ।
एउटा सामान्य नगरपालिकाको एउटा बजेटले कुनै पनि बाटो पिच गराउन एकदमै गाह्रो छ। हेर्नुहोस्, नगरपालिकामा 200 भन्दा बढी बाटा छन्, त्यो सबै बाटाहरू चाहिँ एकैचोटि नगरपालिकाले आफ्नो पहल कदमी लिएर बनाउँछु भन्दा गाह्रो छ। अहिले हामीले मेन भने चारवटा बाटोलाई बढी फोकस गरिरहेका छौँ। एउटा धमलेबाट आउने बाटो छ, एउटा यो सिमखेतबाट आउने बाटो छ, एउटा कोलपुटाबाट माथिबाट आउने बाटो छ, त्यसपछि यो कुमरीबाट आउने बाटो छ। यो चारवटा बाटोलाई चाहिँ पक्की बनाउँदै लिएर गयो भने नगरपालिका यो एकदमै सेन्टरमा छ। हामीले पहिलेदेखि भने पहिले मान्छेहरूले भन्थे तपाईँहरू त्यो रातमाटीतिर राखे भए हुन्थ्यो, त्यो जिलिङको तलतिर यो नगरपालिका राखे भए त सुगम थियो, मान्छेलाई सहयोग सजिलो हुन्थ्यो भनेर नि भन्थ्यो। तर त्यो त सधैँभरि विकास भइरहेको ठाउँ हो नि। अब त अहिले हामीले भनेको सङ्घीयता गणतन्त्रले भनेको त विकास नभएको ठाउँ, पिछडिएको ठाउँमा विकास गर भने हो नि। त्यो त आफै अलरेडी विकास छ भने त्यहाँ किन गर्ने? त्यो भइसकेपछि चाहिँ अहिले यो हाम्रो संरचनाको कारणले गर्दा हामीलाई समस्या भएको हो। अहिले पनि तपाईँ चाहिँ यो बाटो बनाउनको लागि हेर्नुहुन्छ भने तपाईँको चाहिँ 25-26 करोड पैसा छ। त्यो 25-26 करोडको बजेट त हाम्रो विकास बजेट पनि हुँदैन क्या नगरपालिकाको। त्यसो हामी एक्लैले सक्ने कुरा होइन, हामीले प्रदेशसँग नि समन्वय गऱ्यौँ, केन्द्रसँग पनि समन्वय गरेर नै यो बाटो बनेको अवस्था हो। मैले अघि नै भने विभिन्न खालको समस्या थिए, निर्वाचन भएको छ, त्यसपछि आचार संहिताको कुरो छ। नगरपालिकाको एक्लैको बजेटले नगरपालिकाका बाटाहरू पिच हुन गाह्रो छ। हेर्नुहोस्, हामीले 12 महिना चल्ने, ग्राभेल गर्ने, स्तर उन्नति गर्ने काम हामीले गर्न सक्छौँ, तर प्रदेश र केन्द्रसँग समन्वय नगरिकन हामीले त बनाउन सक्दैन। त्यस कारणले गर्दा हामीले जति गरेर जति धेरै गर्न पर्थ्यो त्यति चाहिँ भएन होला, तर हामीले चाहिँ गर्दै नगरेको भन्ने चाहिँ होइन। अहिले हाम्रो बाटाहरू पनि राखेका छौँ, हाम्रा वडा कार्यालयका चाहिँ पक्की भवनहरू कुनै पनि थिएनन्, अहिले लगभग हाम्रो 9वटा वडा कार्यालयको भवनहरू पक्की बनिसकेका छ।
वडा कार्यालयको भवन बन्यो, नगरपालिकाकै भवन चाहिँ बन्न सक्यो।
अनि मैले अघि नै भने नगरपालिकाको भवनको लागि हामीसँग कसैले दिने जग्गा थिएन, हो किन भन्नुहोस्। अब व्यक्तिले दिने जग्गा नभइसकेपछि हामीले सार्वजनिक ठाउँको पनि सदुपयोग गर्नु पऱ्यो नि, त्यसलाई त्यत्तिकै छोडिदिने भन्दा नगरपालिकाले त्यहाँ प्रशासनिक भवन लगायत अरू संरचनाहरू बनाऊँ भनेर त्यो खेर गइराखेको हामीले जमिनलाई चाहिँ हामीले प्रयोगमा लिएर आउन खोज्यौँ। तर त्यसको पनि नीति नियम कानुन हुन्छ। हेर्नुहोस्, अघि नै मैले भने त्यहाँ चाहिँ 25 रोपनी सार्वजनिक जग्गा छ, त्यसलाई चाहिँ विभिन्न चरणमा छलफल गर्न, सिडिओबाट छलफल गर्नु पऱ्यो, वनबाट, मालपोतबाट, अनि गृह मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, सहकारी विभाग, त्यसपछि मात्र क्याबिनेटले डिसिजन गर्नुपर्छ क्या। हेर्नुहोस् न कति लामो लेन्दी प्रोसेस छ। त्यसपछि बिचमा कोरोना काल भनेको छ, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ लगभग हाम्रो प्रशासनिक भवनको जग्गा टुङ्गिने हामीलाई 2 वर्ष लाग्यो। त्यसमा त हामीले गर्ने पनि गृहकार्य सबै गऱ्यौँ, तर त्यहाँबाट चाहिँ हुन पनि त्यो कामहरू चाहिँ माथिबाट अलिक ढिलासुस्ती भएको कारणले गर्दा हो। हामीले प्रत्येक वर्ष बजेट छुट्याएको थियौँ होइन, हामी गरिहाल्छौँ गरिहाल्छौँ भने, तर त्यो जग्गा आउने क्रम चाहिँ हामीलाई अलिक ढिलो भएको कारणले गर्दा हो। तर अब छिट्टै नै त्यो पुरा हुन्छ, हामीले आफूले अनि त्यसपछि सङ्घीय मामिलाले नै हामीलाई त्यसमा पैसा सहयोग गर्दैछ सङ्घ सरकारले पनि।
यो नयाँ नगरपालिका जस्तो कतिपय आम जनमानसको गुनासो के छ भने नगरपालिका भएर हामीलाई ट्याक्स मात्र बढ्यो, सुविधा केही पनि भएन भन्ने चाहिँ धेरैजनाले चाहिँ गुनासो गर्नुहुन्छ। र बाटो चाहिँ अलिकति राम्रो भइदियो भने एउटा बाटो मात्रै हाम्रो काठमाडौँसँग कनेक्टिभिटी हुने बाटो राम्रो होस् भन्ने चाहिँ जनताको जनचाहना बढी देखियो। तर हाम्रो जति बजेट छ छरछारमा सीमित र एउटा आउटपुट आउने काम चाहिँ नभएको देखियो। यतातिर चाहिँ अलिकति जनताको चाहिँ चित्त दुखाइ छ, यसमा चाहिँ के भन्न चाहनु?
होइन, जनताको चित्त दुखाइ एकदमै जायज कुरा हो है, जायज कुरा पनि हो। एउटा बाटो राम्रो बनिदियो भने हुन्थ्यो भन्ने, तर एउटा बाटोले मात्रै फेरि फुलफिल चाहिँ हुँदैन क्या यो, किनभने एकै ठाउँमा सबै चिज मिलेको भूगोल पनि छैन, एउटै बाटोले त हुँदै हुँदैन। मैले अघि जुन चाँडा बाटो भने त्यो चाँडा बाटो नबनाइकन हाम्रो यहाँ जीवनस्तर राम्रो हुँदै हुँदैन। हेर्नुहोस्, तपाईँ यो बाटो पिच भएको छ, अब यो बाटो ककनीदेखिबाट काठमाडौँ जान कति गाह्रो छ ल भन्नुहोस् त। त्यहाँ त अब हाम्रो पहुँचले हुँदा पनि भएन त्यो ककनीदेखि काठमाडौँ जाने बाटो बनाउने कुरो त। अब हाम्रो बाटो सहज कुन हुन्छ भने यो चाहिँ गल्छीको बाटो हुन्छ। अब गल्छीको बाटो जानलाई नि यो यत्रो घुमेर जानुपर्छ, हो किन भन्नुहोस् त, हो किन त थानकोटमा गएर नि जाम भन्छ।
फेरि थानकोटमा गएर जाम।
त्यस कारणले गर्दा मैले चारवटै बाटो नबनाइकन हामीलाई सुख नि हुँदैन हुँदैन। हेर्नु, जीवनस्तर राम्रो बनाउन पनि सकिन्न, त्यस कारणले गर्दा एउटा बाटो मात्रै भनेर हुँदा पनि हुँदैन।
तपाईँले त प्रतिबद्धता गर्नुभएको थियो नि, बाटोमा चाहिँ मैले एकदमै प्राथमिकता राखेर काम गर्छु भन्नुभएको थियो, के कस्तो काम?
होइन, बाटो मैले पहिला पनि भनेको त्यो अनुसार काम भइराखेको छ त। तपाईँले अब मैले जुन चाँडा बाटो भने त्यो चाँडा बाटो त प्रत्येकवटाको मैले भनेअनुसार 200वटा बाटा छ लगभग नगरपालिकामा, 200 भन्दा बढी। त्यो 200लाई एकैचोटि गर्ने पनि होइन। मेन मेन बाटाहरू जुन छन् नि अहिले मैले भनेका त्यो चारवटा बाटोलाई चाहिँ नगरपालिकासम्म त्यसले चाहिँ धेरै मान्छेहरूलाई समेटेको छ। त्यो बाटोहरूकोलाई चाहिँ राम्रो, मैले त्यति बेला नि भनेको थिएँ सबैले चाहिँ स्मार्ट सिटी बनाउँछु के के भनेर भने मैले स्मार्ट सिटी भन्दा पनि पहिला स्मार्ट सडक बनाऊ अनि त्यसपछि अरू बनाउँछु भनेर भने हो। मैले त्यो पहिलोचोटि निर्वाचित भएपछि मैले स्मार्ट सडक बनाउने हो, त्यो क्रममा हामी अगाडि बढिरहेका छौँ। तपाईँले अहिले हेर्नुहुन्छ भने बागकोट चोकमा बेस ओछ्याइसकेको छ त्यो धमलेदेखि बाटोको।
त्यो बाटो त एउटा त पुरा कम्प्लिट भयो नि, कम्तीमा पालिकाबाट आउँदा त्यो चाहिँ मान्छे ककनीदेखिबाट अब त्यता बाटो बिग्रे पनि गल्छीबाट चाहिँ पिपलटार हुँदै आयो भने त्यो बाटो त मान्छे पिच हुँदै त यहाँ आउन सक्छ, एउटा बाटो त भयो। तर अब यो सिमखेतको पनि लगभग 8 किलोमिटर पिच भइसकेको छ, बाखोरमा आउन 3-4 किलोमिटर बाँकी छ पिच हुन, त्यो बाँकी छ। त्यसपछि दुई पिपलबाट आउने बाटो अब यो अहिले पिचको लागि टेन्डर हुने प्रक्रियामा छ, पैसा पराएको भनेको छ होइन। त्यसपछि यता ककनीदेखिबाट पनि झ्याङ्लीदेखिबाट त्यताबाट पनि पैसा पराएको छ, त्यो पनि पिचको काम चाहिँ टेन्डर हुँदैछ, बिस्तारै हुँदैछ क्या। बाटोलाई मैले क्रमिक रूपमा मैले जसरी भनेको थिएँ सडकै हो त फेरि सबैभन्दा मुख्य कुरो त सडक भएपछि नै सबै चिज आउँछ हो नि।
यो कुरा प्राथमिकता तपाईँहरूलाई जानकारी भएर पनि त्यो कुरा चाहिँ प्राथमिकतामा पर्न नसक्नुको कारण चाहिँ के कस्तो रहेछ?
पराछ, प्राथमिकतामा पराछ हेर्नुहोस्। तर नगर स्थानीय सरकार भन्दा चाहिँ अर्को पनि के हो भने जनताका साना साना आवश्यकता पनि पुरा परिपूर्ति गर्ने चाहिँ फेरि यही सरकार पनि हो क्या। यहाँ चाहिँ समस्या पनि छ, सङ्घीयता आयो, गणतन्त्र आयो, केन्द्रको तपाईँको 100मा चाहिँ 80% काम चाहिँ नगरपालिकामा गाउँपालिकामा आयो, तर बजेट आउने बेला 20% मात्रै आयो क्या। त्यो 20% बजेटबाट 80% काम गर्नु त गाह्रो छ नि। जनताको चाहिँ सानादेखि साना त्यो कुलो बनाउने, मरणपाटी बनाउने होइन, मान्छेलाई एक कोइल पाइप दिने, त्यसपछि दुनियाँ त्यो चौतारा बनाउने, धारा बनाउनेदेखि लिएर साना तिनाबाट नि त सुरु त गर्नु, त्यो सबै नै गर्नु पऱ्यो नि। मान्छे पहिला ढोका खोल्ने बित्तिकैदेखि नि सरकार भने स्थानीय सरकार हो, त्यो भएपछि सानातिना कामको लागि पनि स्थानीय सरकार चाहियो नि। तर मैले अघि नै भने ठुला काम गराउनु त हाम्रो नगरपालिकाका गाउँपालिकाको बजेटले हुँदैन। तपाईँले अघि नै भन्नुभएको छ करको कुरा, नगरपालिकाले हामीले आएदेखि त करै बढाएको छैन, करको दायरा बढायौँ होला, मान्छेलाई करको उसमा दायरामा चाहिँ लिएर आयौँ होला, तर हामी नगरपालिकाले कर बढाएकै छैनौँ। पहिलो वर्ष आउँदा जति कर थियो त्योभन्दा हामीले 1 रुपियाँ पनि बढाएको छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो किताब लिएर गएर, यो चाहिँ कहीँ कतै भयो होला, दुई चारवटा नगरपालिकाले गरे भन्दैमा फेरि त्यो 293वटै नगरपालिकाले एउटै डालमा राख्न पनि मिल्दैन। धेरै राम्रा कामहरू गरे नगरपालिकाहरू पनि छन्। अहिले झन् यो कोरोना भएको अवस्थामा चाहिँ नगरपालिका स्थानीय सरकार थिएन भने झन् स्थिति के हुन्थ्यो होइन। त्यस कारणले गर्दा गरेको कुराहरूलाई तपाईँहरूले मिडियाले पनि स्थानीय सरकारले राम्रो गरेका छन् भनेर तपाईँहरूले भनिदिनुपर्छ। त्यसमा त सङ्घ सरकारले प्रदेशले समन्वय गरिरहेको छैन नि। उनीहरूले बजेट हाल्दै गर्दाखेरि नगरसभाले यहाँबाट चाहिँ बैठकले पास गराएर पठाएका योजना हाल्दै थियो भने त्यो समस्या हुँदैन। हेर्नु, केन्द्र प्रदेशमा पनि 2 लाखका योजना नि हालिरहेको छ, डुप्लिकेसन भइरहेको छ। हेर्नुहोस्, यो विभिन्न खालका कारणले गर्दाखेरि चाहिँ जति चाहिँ बजेट थियो त्यो अनुसार सही सदुपयोग हुन सकेको चाहिँ छैन, त्यो कुरा हो। तर नगरपालिकामा चाहिँ भयो भन्दामा ट्याक्स बढाएर जनतालाई ढाड सेक्ने काम गरा त्यो चाहिँ छैन अवस्था। बेलकोटगढी नगरपालिकामा चाहिँ त्यो छैन अहिलेको अवस्थामा चाहिँ।
बेलकोटगढी नगरपालिका भएपछि हामीले यो ट्याक्स मात्रै बढ्यो, अरू सुविधा पाएनौँ भन्ने जनताले चाहिँ धेरै गुनासो गर्नुभएको छ। हामी पत्रकारसँग तपाईँहरूले भनिदिनु पऱ्यो, कम्तीमा तपाईँहरूको त एक्सेस हुन्छ भन्ने चाहिँ जनताको गुनासो छ।
हो
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? अब यो हाम्रो प्रस्तावित नगरपालिका हो,
होइन, मलाई चाहिँ एउटा के लाग्छ भने नि, मान्छेलाई यो ट्याक्स तिर्ने कुरामा भन्दा पनि यो मैले तिरेको ट्याक्स चाहिँ सही ठाउँमा सही सदुपयोग भयो कि भएन भन्ने मुख्य कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारण जनतालाई ट्याक्स तिर्न गाह्रो भएको हो जस्तो मलाई लाग्दैन। त्यो सही ठाउँमा चाहिँ सदुपयोग नभएर हामी चाहिँ जनताले तिरेको स्रोतबाट चाहिँ कहीँ कता विलासिताको जीवन पो बिताइराखेका छौँ कि कतै दुरुपयोग पो भइराखेको छ कि भन्ने कुरा जनताको चिन्ता चासो हो। त्यस कारणले गर्दा मैले अघि पनि भने बेलकोटगढी नगरपालिकामा कुन चाहिँ चिजमा चाहिँ बढी कर भयो भनेर जनतालाई ढाड सेक्ने काम भएको छ, तपाईँले एक मात्रै देखाउनुहोस् क्या। हामी चाहिँ प्रत्येक वर्ष चाहिँ सार्वजनिक सुनवाई गरिरहेका छौँ, कुनैमा चाहिँ हामीले यो ट्याक्सको विषयमा पनि कुनैमा बढी भएको छ भने तपाईँहरूले चाहिँ हामीलाई भन्नुहोस् भनेपछि एक वर्ष चाहिँ हाम्रो त्यो कबाडीमा केमा चाहिँ अलिक बढी कर भयो है भनेर मलाई फोन गर्नुभयो। म आफै पनि राजस्व परामर्श समितिको संयोजकमा आफू हुन्छु। पहिलोचोटि मैले दरको रेट चाहिँ निर्धारण गरेर मैले कार्यपालिका बैठकमा पेस गर्नुपर्छ, त्यहाँ मैले उहाँहरूले चाहिँ सुझाव दिइसकेपछि मैले त्यसलाई घटाएको थिएँ क्या। कुनै पनि ठाउँमा चाहिँ कर बढाइएको अवस्था छैन। त्यो चाहिँ फगत एउटा कसैले नबुझेर लगाउनु भएको होला है, तर बुझ्ने मान्छेले आजसम्म चाहिँ हामी जनताकोमा प्रत्यक्ष गएका छौँ। यहाँ हेर्नुहुन्छ वडा अध्यक्ष यहीँ हुनुहुन्छ, अहिले 4जना वडा अध्यक्ष यहीँ हुनुहुन्छ, कोही जनताले पनि चाहिँ कर बढाए भनेको छैन।
कतिपय वडा अध्यक्षले पनि तपाईँहरूले पनि अलिकति पक्षपातपूर्ण रूपले चाहिँ बजेट समायोजन गर्नुभयो भन्ने चाहिँ गुनासो सुनिन आएको छ।
अब त्यस्तो चाहिँ अब कहीँको चाहिँ आवश्यकता अनुसार हुन्छ होइन। म चाहिँ अब यो पहिलो वर्षदेखि नै हाम्रोमा चाहिँ कस्तो छ नि दामाशाही किसिमले बजेट वितरण गर्ने कुरा छ, म चाहिँ त्यसको चाहिँ पहिलेदेखि नै विरोधी हो। हेर्नुहोस् है, म पहिलोचोटि निर्वाचित भएर आएपछि नै मैले यहाँ हाम्रो नगर प्रमुखज्यूसँग मैले भनेको हो, वडाको भूगोललाई हेरेर सबै चिजलाई हेरेर हामीले बजेट, किनभने केन्द्र सरकारले पठाउँदै गर्दाखेरि पनि बजेट पठाउने परिपाटी त्यहाँ पनि मेरो चाहिँ अब्जेक्सन छ हेर्नुहोस्, किनभने म चाहिँ त्यो अन्तर सरकारी वित्त परिषदको म केन्द्रीय सदस्य पनि हो है, त्यसको चाहिँ अध्यक्ष अर्थमन्त्री पनि हुनुहुन्छ। त्यसमा चाहिँ बजेट पठाउने रेसियोमा चाहिँ जनसङ्ख्यालाई चाहिँ 75% भनेको छ, भूगोललाई 15% मात्रै भनेको छ। त्यसमा मेरो अब्जेक्सन छ हेर्नुहोस्। अब त्यो फरक कुरा हो, तर त्यो हुँदै गर्दा नि केन्द्र चाहिँ किनभने प्रत्येक स्थानीय तहमा फरक फरक बजेट पठाउँछ नि, त्यो परिपाटी छ नि, सिस्टम छ नि। मैले नगरपालिका भने प्रत्येक वडाको चाहिँ आफ्नो चाहिँ भूगोल छ, आफ्नो त्यहाँ जनसङ्ख्या छ, त्यो फरक फरक क्यापासिटी छ नि। त्यो भइसकेपछि चाहिँ एउटै चाहिँ बजेट पठाउनुहुन्न है, दामासाहीमा चाहिँ बजेट पठाउनुहुन्न है भनेर मैले उहाँलाई पहिलोचोटि नै भने हो भन्नुहोस्। मैले अब त्यति बेला धेरै बुझाएको थिएन हेर्नुहोस्, तर मैले उहाँलाई प्रत्येकचोटि नै मैले त्यो भने। त्यसपछि मेरो प्रमुखज्यूले अहिले अब दामासाहीले गरौँ, त्यसपछि पछिका दिनमा आवश्यकता आधारमा उहाँले थप्दै आउँला भनेर भन्नुभयो। त्यसपछि त्यो हुँदै गर्दै आउँदाखेरि कहीँबाट बढी आवश्यकता नै आयो, आउँदै गर्दा त्यहाँ थप्दै जाँदा बढी भयो होला। तर सुरुमै गर्दाखेरि चाहिँ दामासाहीले भएको छ क्या त्यो हुन चाहिँ हुँदैन दामासाहीले। म अहिले पनि दामासाहीले पठाउने कुरामा म विरोध नै हो हेर्नुहोस् होइन, मेरो अब्जेक्सन नै छ। तर पनि आवश्यकताको आधारमा कहीँ कतै बढे कहीँ कतै कम भएको छ। किनभने हाम्रा कुनैमा चाहिँ सिङ्गो पुरै गाविसलाई मिलाएर नि एउटा वडा भएको छ, कहीँ चाहिँ साबिकका दुईवटा वडालाई मिलेर पनि एउटा वडा भएको छ भने त्यस्तोमा चाहिँ बजेट फरक त तलमाथि त हुने भइहाल्यो। त्यस कारणले गर्दा त्यस्तो पुरै पक्षपाती भएको अवस्था पनि छैन। किनभने अब सबै वडा लगभग एउटा वडा बाहेक सबै वामपन्थीले जिताएको छ। अब मेयर साहब आफै वामपन्थीबाट नेतृत्व गरेर जित्नुभएको मेयर साहब हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्तो पूर्वाग्रही भएर बजेट गएको छ जस्तो मलाई आफूलाई लाग्दैन।
विकास निर्माण गर्दाखेरि चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि समग्रमा बिकास निर्माण गर्यो भने त त्यसको बेनिफिट त पाइन्थ्यो होला नि। यसमा चाहिँ अलिकति
त्यही त त्यो पाइन्छ। यसमा कुर्सीमा बसिसकेपछि त्यो जुन दिनबाट निर्वाचित भएर शपथ खायो त्यो दिनदेखिबाट म यो पार्टीबाट जित्या भन्ने कुरै बिर्सिनुपर्छ। त्यो बिर्सिएको छ हेर्नुहोस्। यहीँ तपाईँले हेर्न आउनुहुन्छ भने, म न्यायिक समितिमा हेर्न आउनुहुन्छ भने धेरैवटा मुद्दाहरू मलाई जसले चुनावमा चाहिँ भोट हालेर जिताउनु भएको छ उहाँहरूले मुद्दा हाल्नु भएको छ क्या। पहिल्यै सुरुमा उहाँहरू मलाई फोन गरेर चाहिँ मैले त तपाईँलाई भोट हाले मान्छे हो है भनेर त्यसो त्यो भ्रमित पार्ने ऊ पनि हुन्छ क्या। तर यहाँ कुर्सीमा बसिसकेपछि हामीले त्यो सोच्नु पनि हुन्न हेर्नुहोस्। मैले पनि त्यो सोच्नुहुन्न, त्यहाँ नगर प्रमुखज्यूले पनि त्यो सोच्नुहुन्न।
यो 4 वर्षको कार्यकालमा चाहिँ उल्लेखनीय कामहरू, जनतालाई भन्न लायक, गर्व गर्न लायक कामहरू चाहिँ के के गर्यो?
यहाँ चाहिँ हामीले भन्न लायकका कामहरू भने नगरपालिकालाई अब कोही जनप्रतिनिधि अब हामी जाँदै गर्दै गर्दाखेरि पनि हामी आउँदा पनि नआउँदा पनि यहाँ आइसकेपछि कानुनको अभावले काम रोकिँदैन हेर्नुहोस्। हामीलाई चाहिने कामहरू अहिले हामीले 25-26वटा चाहिँ ऐन कार्यविधि निर्देशिकाहरू बनाइसकेका छौँ। कानुन हो म आफू हो, त्यो कारणले गर्दा नि कानुनको अभावले रोकिने अवस्था छैन हेर्नुहोस्।
तपाईँ त कानुनको विद्यार्थी पनि हो,
अब हामीले चौरमा चौतारामा बसेर सेवा पनि दिनु पर्दैन हेर्नुहोस्। अहिले अब हाम्रा आफ्ना वडा कार्यालय भवनहरू बन्दैछन्। अब हाम्रो छिट्टै चाहिँ प्रशासनिक नगरपालिकाको प्रशासनिक भवन पनि बन्दैछ है। त्यसपछि हाम्रा चाहिँ बाटा निर्माणको मैले अघि नै भने यहाँ एउटा बाटो छिट्टै अब केही महिनामा पिच हुँदैछ, अरू बाटा पनि पिच हुँदैछन्। त्यसपछि सुशासनको अब जनताहरूलाई चाहिँ एउटा 1 लाख 2 लाखका योजनाको लागि चाहिँ सिंहदरबारसम्म धाउनु पर्ने अवस्था पनि छैन हेर्नुहोस्। आफ्नै वडामा आफ्नै जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो हो छ। त्यसपछि न्याय स्थापित गराउनको लागि शान्ति व्यवस्था चयन अमन चयन कायम गराउनको लागि गाउँमा चाहिँ अहिले टोल टोलमा हाम्रो मेलमिलापकर्ताको हामीले अफिस पनि राखेका छौँ वडा वडामा। त्यसपछि नगरपालिकामा एउटा न्यायिक समिति छ। कोही पनि चाहिँ घरेलु हिंसा सहेर होइन, त्यसपछि चाहिँ पीडित भएर बस्नुपर्ने अवस्था छैन। उहाँहरू चाहिँ न्यायको लागि चाहिँ यहाँ सजिलैसँग आउन सक्ने अवस्था छ। यो यावत कुराहरू चाहिँ यो एउटा मात्रै होइन, यो धेरैवटा कुराहरू चाहिँ पुरा भएको छ। तपाईँलाई यो मैले 15-20 मिनटको अवधिमा भनेर भ्याउन सक्ने अवस्था पनि छैन। तपाईँ आफै आइराख्नु भएको छ, तपाईँ यहीँको चाहिँ बासिन्दा हुनुहुन्छ, तपाईँले के के कुरा त तपाईँले आफैलाई ठ्याक्कै विश्वास चाहिँ गर्न सक्नुहुन्छ, अनुभूति गर्न सक्ने खालको चाहिँ भएको छ। तर तपाईँले चाहिँ पूर्वाग्रही ढङ्गले नहेरिकन चाहिँ हेर्ने, स्वतन्त्र ढङ्गले हेर्ने हो भने काम चाहिँ भएको छ। मैले भने पुरै चाहिँ गर्न सकेको छैन। अब 5 वर्षमा के नै सबै चिज गर्न सकिन्छ र त अलिअलि चाहिँ गरिएछ।
तपाईँसँग चाहिँ जनताको अलिक बढी अपेक्षा भएर मैले त्यसरी क्वेसन गरेको।
हो, त्यही त मैले भने मलाई जनताले मलाई हेर्दै गर्दाखेरि मलाई बुवाको भरत ढुङ्गानाको छोरीको एङ्गलले पनि हेर्नुभएको छ होइन।
यति मात्र होइन, तपाईँ एक शिक्षित एउटा
सुन्नु न सुन्नु, होइन त्यो पनि हेर्नुभएको छ। तपाईँले अघि नै भन्नुभएको छ बुवाको विरासतको कुरा, ब्याज खाना। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको सुन्नु न सुन्नु, त्यसमा चाहिँ कस्तो भने बिजनेस व्यवसायमा गर्नेमा चाहिँ पुरै सेट भइसकेको हुन्छ।
धेरै मान्छेले
त्यसमा आएर टक्कै एउटा कुर्सीमा आएर बसेर चाहिँ त्यो ब्याज लिने, त्यसपछि चाहिँ बिजनेस हान्ने हुन्छ। तर पोलिटिक्समा भने चाहिँ फेरि आफै दुःख गरेर सङ्घर्ष गरेर आउनुपर्छ। म त फगत भरत ढुङ्गानाको छोरी मात्रै भनेर आएर बसेर नि हुन्न क्या। उहाँको नामको कारणले गर्दा, उहाँको कामको कारणले गर्दा मलाई प्लस पोइन्ट भएको छ है।
अपेक्षा अलिक बढी थियो, त्यो अनुसार चाहिँ
अनि होइन त्यही त होइन, उहाँको कामले गर्दा। अनि त्यसपछि म आफू एउटा युवा उम्मेदवार पनि भएन, फ्रेस क्यान्डिडेट पनि भएँ, त्यसपछि शिक्षित पनि मलाई भनेर भन्नुभयो। ओके, अब कानुनको चाहिँ विद्यार्थी पनि भन्ने कारणले गर्दा मैले अघि नै भने नि के भने संविधानमै लेखाएको छ क्या, कानुनको मान्छे भनेर चाहिँ न्यायिक समितिको चाहिँ संयोजक हुने मैले अघि नै भने नगरपालिकाले चाहिँ आजसम्म चाहिँ छिनेका मुद्दाहरू केही अदालत जाँदै गर्दाखेरि पनि हामीलाई चाहिँ जिताएको छ भनेपछि त हामीले गरेको निर्णय त सही थियो भन्ने नि हो नि। तपाईँले मैले गरेका निर्णयहरू पनि तपाईँ लैजान सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ उपमेयरको निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो भने तपाईँले यसो कसैलाई क्वेसन एन्सर सोध्न सक्नुहुन्छ क्या, त्यहाँबाट उहाँहरूले बताउनुहुन्छ। म यसो जाँदै गर्दाखेरि मलाई प्रतिपक्षले नै आर भन्नुहुन्छ क्या, निर्णय त होस् त यस्तो भनेर भन्नुहुन्छ क्या। त्यो हुँदै गर्दाखेरि उहाँहरूले मलाई त्यो भन्दै गर्दाखेरि मलाई एकदम मोटिभेसन हुन्छ क्या, गरौँ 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 थप गरौँ त्यस्तो लाग्छ क्या।
जनतालाई प्रश्न पारिदिनुहोस्, यो 4 वर्षको बिचमा हामीले यो यो काम चाहिँ उल्लेखनीय काम गऱ्यौँ भनेर 1, 2, 3, 4वटा चाहिँ एउटा उल्लेखनीय काम बताइदिनुहोस्।
मैले अघि नै भने नि, त्यो मैले चाहिँ 25-26वटा कानुनहरू बनाएँ, त्यो भने नि उल्लेखनीय हो नि। हामी चाहिँ खालि बजेटलाई बाटोलाई मात्रै नहेरौँ न, मेन भनेको हामीले कानुन बनायौँ है। त्यसपछि नगरपालिकालाई चाहिने कानुनहरू बनायौँ। त्यसपछि हामीले हाम्रा वडा कार्यालयहरू, हाम्रो प्रशासनिक भवन बनाउने क्रममा हामी अगाडि बढ्यौँ। त्यसपछि हाम्रा चाहिँ बाटाघाटाका अहिले चाहिँ मेन कम्तीमा तलको सदरमुकामदेखि होइन हाइवेदेखि चाहिँ नगरपालिकाका अफिस आउनेसम्मका चाहिँ बाटाहरू हामीले पिच गऱ्यौँ। त्यसपछि नगरपालिकाका चाहिँ एकदम पर्यटकीय ठाउँहरू तपाईँले हेर्न सक्नुहुन्छ, चिम्टेश्वरमा त्यहाँ राम्रो छिडी बनेको छ है, त्यहाँ चाहिँ अहिले भ्यू टावर पनि प्रदेश सरकारले बनाइराखेको अवस्था छ।
यो जनताको अलिकति माग चाहिँ सडकतिर थियो, तपाईँहरूको इन्टेन्सन चाहिँ भ्युटारतिर गयो।
होइन, त्यो चाहिँ सबै एउटै कुरा मात्रै गरेर हुँदैन कि। हामीले चाहिँ नगरपालिकालाई भनेको छ, यो नगरपालिका भने चाहिँ मेन जोड भने कृषिमा छ। त्यसपछि सुन
कृषिमा के के गर्नुभयो त, के उल्लेखनीय परिवर्तन आयो,
होइन, कृषिमा हामी आइसकेपछि धेरै उल्लेखनीय परिवर्तन भएको छ। हामीले यहाँ आइसकेपछि एउटा के गर्यौँ भने नगरपालिकाको हाम्रो भने चाहिँ तराईमा हुने हावापानी पनि यहाँ पाइन्छ, पहाडमा हुने त यसै भएको, हिमालयमा हुने हावापानी पनि पाइन्छ क्या यहाँ। त्यो तिनटै मिक्स भएको हावापानी हाम्रो नगरपालिकामा छ। त्यस कारणले गर्दा मैले अघि नै भने यहाँ हामीले एउटा सडक मात्रै हेरेर हुँदैन। यहाँ कृषिमा हामीले आइसकेपछि नगदे बालीतिर हामी अलिक बढी जोड दियौँ। हामीले आइसकेपछि यहाँ किवीको बिरुवा एकदम वितरण गऱ्यौँ है, त्यो चाहिँ 80% अनुदान दिएर हामीले यहाँ माटो पनि चेक गरायौँ। यहाँ किवी असाध्यै राम्रो हुन्छ भनिसकेपछि यहीँ रहनु छ अहिले 2-3 ट्रक किवी बेच्नुहुन्छ यहाँ, 350को दरले यहीँ हामीलाई बेचिराख्नु भएको छ। त्यहाँ त मान्छे जीवनस्तर त राम्रो भएको छ नि, धेरै ठाउँमा त्यो भएको छ। कागतीहरू वितरण गराएका छौँ त्यो चाहिँ अनि त्यसपछि यहाँ चिया बगानहरू हाम्रो चाहिँ यो ठाउँभन्दा म आफूले चाहिँ एउटा के परिकल्पना होइन, योभन्दा माथिल्लो भेगलाई चाहिँ चिया बगान बनाउने मलाई चाहिँ पहिल्यैदेखि यहाँ आएदेखि नै त्यो लागेको थियो। त्यसपछि एक ठाउँमा चाहिँ प्र्याक्टिस नै गरेर हेरौँ न त भनेपछि यहाँ हामीले 15 रोपनी जग्गामा चाहिँ चिया चाहिँ लगाएको छौँ। त्यो चाहिँ राम्रो भयो भने हामीले चाहिँ यो संरक्षित क्षेत्र भनेर यो चिम्टेश्वरको वनलाई संरक्षित क्षेत्र भनेर घोषणा गरेका छौँ। त्यहाँ चाहिँ पुरै चिया बगान बनाउने कुरा छ क्या। मैले अघि भने सडकलाई मात्रै मेन जोड होइन। अनि कृषिमा चाहिँ हामीले कृषिमा चाहिँ कोही चाहिँ विदेश गएर आउनुभएको छ भने उहाँहरूलाई चाहिँ अहिले कृषिको लागि चाहिँ कृषि गर्नुहुन्छ भने उहाँहरूलाई लोन दिने होइन, अनुदान दिने। अनि कोही चाहिँ सामूहिक उहाँहरूले चाहिँ कसरी छ भने उहाँ कृषि काम गरेर आउनु पऱ्यो होइन, उहाँले यहाँ प्रमाणपत्र पेस गरेर उहाँहरू चाहिँ यहाँ दर्ता भएर चाहिँ अब म कृषि पेसा नै गर्छु भन्नुभएपछि उहाँहरूलाई 1 लाख 1.5 लाखसम्म हाम्रो अनुदान छ है।
त्यो चाहिँ कसरी पाएको छ?
त्यसपछि अनि सामूहिक खेती प्रणालीमा पनि कोही चाहिँ 5-7 जना चाहिँ युवाहरू आएर मिलेर गर्नुहुन्छ भने उहाँहरूलाई पनि छैन। अनि अहिले चाहिँ हामीले एउटा के बनाउँदैछ भने मेरो आफ्नो एउटा कन्सेप्ट के हो भने कृषि एप भन्ने आउँदैछ कि अहिले हामीले लगभग अन्तिम चरणमा पनि छ। त्यो कृषि एपमा चाहिँ के हुन्छ भने लगभग अहिले त अब सबैको हातमा स्मार्टफोन छ हो कि सबै लगभग एउटा न एउटा घरमा त छ नि, त्यहाँ चाहिँ एउटा बेलकोटगढी नगरपालिकाको कृषि एप भन्ने हुन्छ। त्यसमा चाहिँ त्यो प्रत्येक व्यक्तिहरूको चाहिँ जग्गा जमिन कति छ त्यसमा इन्ट्री हुन्छ क्या। त्यहाँ इन्ट्री गरेपछि यहाँ नि सर देख्ने। अनि त्यसपछि त्यो प्रत्येक व्यक्तिको बाँझो जग्गा कति छ है, त्यसपछि त्यो बाँझो जग्गाभित्र चाहिँ उहाँहरूले धान कति लगाउनु भएको छ, आलु कति लगाउनु भएको छ, अदुवा कति लगाउनु भएको छ, त्यहाँ उहाँहरूले त्यहाँ फिल गर्ने। अनि त्यसपछि यहाँबाट हामीले चाहिँ हेर्न सकिन्छ र अनि हामीले चाहिँ डाटा हाम्रो नगरपालिकाभरि चाहिँ प्रत्येक वर्ष चाहिँ धान कति उत्पादन भयो त, आलु कति उत्पादन भयो, बाँझो जग्गा कति भयो हो। त्यसबाट चाहिँ के हुन्छ भने उत्पादनको आधार हाम्रो चाहिँ अहिले अनुदानको सिस्टम के छ भने जसले कागज मिलाउँछ त्यसले चाहिँ अनुदान लैराखेको छ भन्ने हुन्छ नि। तर त्यो कृषि एप बनाइसकेपछि चाहिँ ठ्याक्कै उत्पादनलाई हेरेर हामीले अनुदान पनि दिने, त्यो चाहिँ पुँजीको आधारमा हुन्छ है। कसैले चाहिँ 1 लाख रुपियाँ पुँजी छ, कसैले चाहिँ 1 लाख हुँदै गर्दाखेरि अलि बढी उत्पादन गर्ला, कसैले चाहिँ 20,000 छ उसले चाहिँ बढी उत्पादन गर्न सकेन, त्यसलाई पनि ग्रो गराउने के। त्यो दुइटैलाई चाहिँ मिलाएर लिएर जानको लागि नै हामीले अहिले कृषि एप पनि बनाउँदैछौँ। यो चाहिँ 753वटा नगरपालिकामध्ये यो पहिलो भन्दैछ हेर्नु, कृषि एप अरू कसैले बनाएको छैन, त्यो अन्तिम चरणमा पनि छ। त्यो कारणले गर्दा विभिन्न खालका यो प्लास्टिकका टनेलहरू बनाउने, मानिसहरूलाई चाहिँ ट्र्याक्टरहरू वितरण गर्ने होइन। ट्र्याक्टर अहिले त अब गोरु त हरायो हेर्नुहोस्, मैले अझ भनेको थिएँ, अब गोरु देख्न चाहिँ तारुकाको गोरु जुदाइमा जानुपर्छ अनि मात्रै देखिन्छ गोरु, नत्र गोरु चाहिँ अब गाउँमा विस्थापित हुने अवस्था आइसक्यो है भनेर भने अब हुन पनि हो, अब परम्परागत खेती प्रणालीले हुनेवाला पनि छैन। हामी चाहिँ बिस्तारै मेसिनतर्फ हामी गइरहेका छौँ। उहाँलाई उन्नत खालका बिउहरू दिने, ट्र्याक्टरहरूमा पनि हामीले चाहिँ 50% भन्दा बढी अनुदानहरू छ, 3 करोड 4 करोड हुन्छ कृषिको बजेट है।
त्यो चाहिँ कसरी वितरण भइरहेको छ भूगोलको हिसाबले?
त्यसमा चाहिँ कस्तो भने हाम्रो चाहिँ
अब जस्तो कतिपय त अहिले सहकारी मार्फत चाहिँ धेरै मेम्बरहरू जोडिनु भएको छ होइन, त्यो मार्फत दिनुभएको छ कि यहाँ कागजपत्र भएर आउनेले मात्र पाउँछ?
हो बिल्कुलै त्यस्तो छैन। त्यो पहिलाको चाहिँ त्यस्तो परिपाटी थियो होला होइन, त्यो भएर पहिला त्यस्तो परिपाटी भएको भएर अहिले पनि त्यो छ कि भन्ने चाहिँ अलिअलि आशंका छ। त्यो चिर्न अब टाइम पनि लाग्छ, त्यो चिर्नु पनि पर्छ। अहिले चाहिँ हाम्रो कस्तो छ नि सहकारीको माध्यमबाट, अनि पहिलो वर्ष अब हामीले सहकारी गर्नु, सहकारीमा सबै मान्छे नै समेट्न सकिएन हेर्नु, फेरि सहकारीमा मात्रै नभने अब समूह पनि भनौँ भनेर हामीले समूहको मार्फतबाट पनि छ। सबैलाई एउटा घर एउटा दिएर त सम्भव पनि हुँदो रहेनछ होइन, कम्तीमा समूहमा दिने, त्यसमा चाहिँ 3-4 जनाको समूह भयो भने एउटा ट्र्याक्टर भयो भने त पुग्यो नि त भन्नु न। हो त्यो किसिमले गर्दा सहकारी चाहिँ अलि धेरै ठुलो भास भयो भनेर अहिले हामीले समूहको मार्फतबाट पनि दिइरहेको छ। कागज मात्र मिलाएर आउनेको यहाँबाट भएको छैन हेर्नुहोस्, उहाँको त हामीले यहाँ इन्ट्री पनि गर्दैनौँ कागज मात्र मिलाउनेको त।
काम गर्नको लागि चाहिँ यो 5 वर्षको कार्यकाल इनफ हुने रहेछ कि के हुने रहेछ? यो त हाम्रो प्रस्तावित नगरपालिका पनि हो, अलिकति एउटा बेस नभएको भएर धेरै अलिकति गाह्रो पनि भयो होइन।
हो हो।
यसको लागि चाहिँ के
अब यो चाहिँ अलि बनी बनाउने थियो, सबै चिज बनी बनाउ थियो भने त त्यो सकिन्थ्यो पनि, तर गर्ने भनेको ठ्याक्कै गर्छु भन्नको लागि चाहिँ फर्स्ट म्यान हुनु पर्दो रहेछ। हेर्नुहोस् है, म यहाँको फर्स्ट म्यान भने चाहिँ न्यायिक समितिको हो। हेर्नुहोस्, मेरो न्यायिक समितिको सदस्य यहाँ पनि हुनुहुन्छ। हाम्रो चाहिँ यो सङ्घीय मामिला मन्त्रालयले चाहिँ एउटा स्वमूल्याङ्कन गराएको थियो क्या, त्यसमा हामीले 5मा 5 मार्क्स लिएर आयो क्या, पुरै नै लिएर आयौँ, 100मा 100 मार्क्स हामी लिएर आउने पनि पऱ्यौँ क्या।
अब त्यता भन्दा नि जनताबाट चाहिँ 5 मार्क्स ल्याउनु पर्यो।
सुन्नु सुन्नु, मैले भन्न खोजेको चाहिँ होइन, मैले भन्न खोजेको चाहिँ कार्यकारी प्रमुखै भयो भने चाहिँ आफूले जे भने हो नि त्यो गर्न सकिने रहेछ होइन, नत्र भने त अरू भने त सहायक भूमिका हुने रहेछ क्या। मैले यहाँबाट केही प्रस्ताव लाँदै गर्छु भने अब आजको कार्यपालिका बैठक छ, त्यहाँ मेयर साहबले एजेन्डा पेस गर्ने हो, अब हामीले यो एजेन्डा नि राखौँ न भनेर भन्नु भएन, उहाँलाई चित्त बुझ्यो हो, उहाँलाई ठिक लाग्यो भने राख्ने हो, हेर्नुहोस् होइन, छलफल हुने हो, नत्र हुन्न नि। त्यसैले गर्दा ठ्याक्कै फर्स्ट म्यान भयो भने चाहिँ काम धेरै गराउन सकिने रहेछ। आफ्नो त बेलकोटगढी नगरपालिकालाई यस्तो बनाउँछु भन्ने हुन्छ क्या। त्यो बनाउनको लागि चाहिँ मैले अघि नै भने म फर्स्ट म्यान थिएँ भने चाहिँ अब, तर अहिलेको अवस्थामा चाहिँ अब कति सम्भव थियो थिएन चाहिँ फरक कुरा हो। मैले अघि नै भने नि कानुनको अभाव थियो, कर्मचारी एउटा वडा सुन्नु
अपर्च्युनिटी त पटक पटक आएको हो नि तपाईँहरूलाई।
होइन, पटक पटक हुँदा अपर्च्युनिटी सँगसँगै हामीलाई चुनौती पनि दियो नि। तपाईँले कस्तो कुरा हुन्छ, एउटा सचिवले 4-4 वटा वडा हेरेर पनि काम गर्न परेको अवस्था थियो नि। हामीले बजेट त असारमा लिएर आयौँ नि, तर त्यो बजेट कार्यान्वयन गर्ने कर्मचारी त थिएन नि, त्यो कारणले गर्दा हाम्रो काम त ढिला भयो नि। तपाईँको चाहिँ प्राविधिक कर्मचारी छैन, विज्ञ कर्मचारी छैन, हामी मात्रै त ऊ हुन सक्दैनौँ नि। हामी त राजनीति गर्ने मान्छे हो होइन, हामी त इन्जिनियर पनि होइन, हो किन भन्नु न, हामी त अरू चिजको विज्ञ पनि होइन। हामी त जनताको समस्या आइसकेपछि चाहिँ जनतालाई चाहिँ कसरी समाधान दिन सकिन्छ पोलिटिकल्ली भन्ने हो नि। अझ हामीले भनेको कुरा कतिपय मिल्दैन, अनि अब कहिलेकाहीँ कर्मचारीसँग चाहिँ झगडा पनि पर्छ, किन नहुने, तिमीहरूको नियम कानुन एकातिर राख, यो त गर्नुपर्छ भनेर पनि भन्छौँ। मैले भन्न खोजेको कुरो चाहिँ 5 वर्ष सबै चिज चाहिँ अलरेडी बनी बनाउ थियो, कानुनहरू थियो, नगरपालिकाको प्रशासनिक भवनहरू होइन, वडा कार्यालय भवनहरू थिए, बाटोघाटो चाहिँ पिच बनेको अवस्था थियो भने हाम्रो ध्यान त्यता लाउनु पर्दैन थियो नि त। अलरेडी हामी त अरू कामतिर अगाडि बढ्थ्यौँ नि। हाम्रो काम चाहिँ पहिला चाहिँ हामी त्यो सामान्य पूर्वाधारहरू त्यो बनाउनको लागि केन्द्रित भएको कारणले गर्दा 5 वर्ष हामीलाई इनफ भएन। मैले अझ पनि यहीँबाट
भनेपछि हाम्रो बेसिक समय चाहिँ संरचना कहाँ बस्ने, अफिस कहाँ बस्ने लगायत कानुनमै आउटपुट देखिने भन्दा पनि प्रक्रियागत समस्यामा
अलिक नियम कानुन बनाउने हो त्यो होइन। तपाईँले यसलाई किन आउटपुट चाहिँ मान्नुहुन्न क्या? तपाईँ आउटपुट किन मान्नुहुन्न? तपाईँ बाटो पिच भएको कुरालाई किन आउटपुट मान्नुहुन्न? प्रशासनिक भवन, वडाका प्रशासनिक भवन बनाएको कुरालाई किन आउटपुट मान्नुहुन्न? तपाईँहरू यो चाहिँ कानुनहरू नगरपालिका चाहिँ यो कार्यविधि होइन, त्यसपछि यो ऐन सङ्ग्रह, यो निर्देशिका यिनीहरू बनाएलाई चाहिँ तपाईँ किन आउटपुट मान्नुहुन्न क्या? यसलाई नटेकी त काम गर्न सकिन्न नि। अहिले विद्यालयमा कर्मचारीहरू शिक्षकहरू छैनन्, स्वयंसेवी शिक्षकहरू भर्ती गराएछौँ लोकसेवाको माध्यमबाट इक्जाम लिएर।
विद्यालयमा त सबैभन्दा विकराल समस्या रहेछ नि, हेर्नु भएको छ तपाईँहरूले।
विकराल अवस्था छ नि। कस्तो कुरा हुनुहुन्छ, अहिले पनि संविधानले त तपाईँलाई माध्यमिक तहसम्मको सबै जिम्मा अब नगरपालिकाहरूलाई भनेर भनेको छ, संविधानले भनेको छ, त्यो अधिकार दिन अझसम्म पनि सङ्घ मानिराखेको अवस्था छैन। अहिलेको अवस्थामा वास्तविक भन्नुहुन्छ भने मास्टरहरूलाई तलब खुवाउने भन्दा अधिकार दिएको छैन। अधिकारको लडाइँ त छ, हेर्नुहोस्, म आफू नगरपालिका सङ्घको चाहिँ उपाध्यक्ष पनि हो, त्यहाँ लडाइँ एकदमै जारी पनि छ।
त्यो अधिकारहरू तल नदिएको कारणले गर्दा पनि छन्। त्यसैले मैले तपाईँको मार्फत पनि के भन्न चाहन्छु, 5 वर्ष पुरा भएन, यिनीहरू सबै काम गराउनको लागि 5 वर्ष पुगेन। मैले त अझ नै भनिरहेको छु, अब भोलि अब यहाँ आउने नआउने, टिकट नदिने, त्यो त पार्टीको कुरा पनि हुन्छ। फेरि पनि पार्टीले टिकट दियो भने जनतासँग आउने हो। 5 वर्षले काम गराउन पुरै सकिएको छैन, हाम्रा योजना अधुरा छन्, त्यो पुरा गराउनको लागि जनतासँग फेरि पनि आउने हो। हेर्नुहोस्, त्यसो लागि त पार्टीको कुरा पनि गर्नु पर्यो होइन। टिकट पाउने अवस्था त्यस्तो भयो भने फेरि पनि जनताको आउने हो। 5 वर्षले इनफ भएको छैन। हामीले जुन एउटा मेन्टालिटी बनायो, जुन घोषणापत्रमा चाहिँ यस्तो गर्छु भनेर बनाएको थियो नि, त्यो अनुसार सबै कुरा गर्न सकेको छैन। त्यो पुरा गराउनको लागि थप अर्को वर्ष पनि चाहिन्छ भन्ने कुरा हो क्या।
यो कोरोनाले चाहिँ हाम्रो बेलकोटगढी नगरपालिकामा के कस्तो क्षति पुर्यायो, असर गर्यो, यसले चाहिँ हाम्रो बिकास निर्माणको गतिविधि लगायत हाम्रो अगाडि बढ्ने कामलाई चाहिँ कतिको बाधा पुर्यायो?
हो होइन, हामीलाई नि एकदमै बाधा पुऱ्यायो है। अब पहिलो चरणमा त अब अहिले चाहिँ मान्छे कोरोना भनेपछि बरु त्यति धेरै नडराउने पनि रहेछन्। अब कोरोनाको कारणले गर्दा हाम्रै मानसिक समस्या पनि त्यति नै भयो। त्यसपछि अब आर्थिक व्यवस्थापनको पाटो पनि पहिलोचोटि त हामीले धेरैवटा वडामा होल्डिङ सेन्टरहरू है आएपछि चाहिँ त्यो क्वारेन्टाइन त्यो पनि बनायौँ। त्यसपछि कोही चाहिँ विदेशबाट आउने मान्छेहरूलाई एयरपोर्टसम्म हाम्रा एम्बुलेन्सहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्यौँ, एम्बुलेन्सबाट चाहिँ ल्याउने। त्यसपछि उहाँहरूको PCR test गर्ने। पहिला त कहाँ PCR test नगरिकन नमानिदिने, PCR test गर्न कति गाह्रो थियो होइन। उहाँहरूलाई चाहिँ एउटा मान्छेलाई चाहिँ 14 दिन होइन त क्वारेन्टाइन, त्यो 14 दिनसम्म 14-15 दिन बसाउने, बिहानदेखिको दिउँसो खाना खाजा त्यो सबै चिज व्यवस्थापन गर्न धेरै गाह्रो थियो।
14-15 दिन बस्नै पर्ने।
हेर्नुहोस्, त्यति बेला मैले अघि नै भने स्थानीय सरकार थिएन भने त्यो चिज गर्न असाध्यै गाह्रो हुन्थ्यो। हेर्नुहोस्, धेरैवटा पालिकाहरूले धेरै राम्रो काम पनि गर्नुभएको छ। त्यसमा चाहिँ धेरैवटा वडामा चाहिँ क्वारेन्टाइन बनाएको छौँ, स्कुलहरूमा बनाएका छन्, नपुगेर स्कुलहरूमा चाहिँ पुरै बन्द भएपछि त्यहाँ बनाएको छौँ। उहाँहरूलाई व्यवस्थापन गराउने कुरामा त्यो बेला हाम्रो आर्थिक हाम्रो चाहिँ बिकास निर्माणको काम चाहिँ एकदमै सुस्त आएको अवस्था थियो। हेर्नुहोस्, सबैजना डराएको थियो, समितिमा बस्ने मान्छे छैन, काम गर्ने कर्मचारी मानिराखेको अवस्था छैन, सबैलाई डर हुन्छ नि। पहिला त जे भए पनि स्वास्थ्य नै पहिलो कुरो हो नि। हो, त्यो भइसक्यो, त्यो कारणले गर्दा हामीलाई समस्या भएको थियो। तर बिस्तारै हामीले अहिले स्थिति पनि फरक भयो। त्यसपछि राजनीतिक दल जनप्रतिनिधिहरूले चाहिँ बिस्तारै यो चिजलाई चाहिँ यसरी भागेर लुकेर भन्दा पनि अब सुरक्षित भएर चाहिँ हामीले स्वास्थ्य मापदण्ड अप्नायौँ भने काम गर्नलाई समस्या हुन्न, त्यहाँ हामीले काम गरौँ भने बिस्तारै जनचेतनाको कामहरू पनि गर्दै जाँदै गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ सहज ढङ्गले आएको अवस्था हो। तर त्यो सुरुको दिनमा सम्झिँदा त कारी लाग्दै अवस्था थियो। हेर्नुहोस्, अब कोही कसैसँग बोल्ने होइन, हेर्नुहोस् बोल्दा पनि हावाले सर्छ भने जस्तो गराएको छ। धेरै गाह्रो थियो, मिटिङ बस्न गाह्रो भयो, जुम मिटिङबाट बस्न पऱ्यो, मिटिङ बस्न गाह्रो भयो भने चाहिँ काम गराउन कति सजिलो हुन्छ र। बजेटहरू फ्रिज भए, हामीले प्रदेशबाट सङ्घबाट आउने फ्रिज हुने बजेट त गरेन, तर नगरपालिकाको आफ्नै यहाँको बजेट चाहिँ बरु अर्को वर्ष गरौँला भने बजेट पनि हामीले चाहिँ थाती राख्नुपर्ने अवस्था थियो क्या। त्यो गर्दा त्यो बेलाको कारणले गर्दा पनि हामीलाई समस्या चाहिँ भयो।
बिकास निर्माणकै कुरामा अब वडा भवनहरू बने, स्कुल भवनहरू बने, एकदम अत्याधुनिक संरचना चाहिँ बन्यो, तर स्तर सुधार्न सकिएको छैन।
हो हो
अहिले आधारभूत तह भनेको रहेछ, त्यहाँ 3 वटा भन्दा दरबन्दी छैन।
हो
यो स्कुलहरूमा चाहिँ एकदमै ठुलो समस्या छ। अनि फेरि वडाबाट पनि सीमित कुनै ठाउँमा छुटेको रहेछ बजेट, कुनै ठाउँमा रहन्छ।
हो
कम्तीमा 5-6 हजार रुपियाँ पैसा पनि त्यो स्कुलमा पढाउने टिचरहरूलाई चाहिँ सुनिश्चित गर्न नसकेको कतिवटा स्कुलमा म भिजिट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गुनासो पोख्नु भएको थियो होइन। यो त आम राष्ट्रिय समस्या नै हो हुन चाहिँ होइन।
हो हो हो।
यसमा चाहिँ हाम्रो बेलकोटगढीको चाहिँ कतिको ध्यान आकर्षण छ?
हाम्रो चाहिँ यसमा ध्यान आकर्षण छ है। मैले अघि नै भन्न खोजेँ, यो चाहिँ नगरपालिकाको चाहिँ अब अहिले यो संविधानै बनिसकेपछि संविधानले चाहिँ माध्यमिक तहसम्मको चाहिँ सबै अधिकार चाहिँ तल भनिसकेपछि सर्लक्कै यता पठाउनु पर्थ्यो क्या, त्यो सँगसँगै बजेट पनि पठाउनु पर्थ्यो होइन। अब शिक्षामा जति पैसा पठाएको छ त्यो सर्लक्कै चाहिँ पठाएर ल नगरपालिकाहरूले तिमीहरूले नै कुन विद्यालयमा चाहिँ कति दरबन्दी चाहिने हो, तिमीहरूले दरबन्दीसहित तिमीहरूले क्रिएट गर न भन्ने त्यो अधिकारसहित हामीलाई आएको थियो भने समस्या हुँदैन थियो होइन। तर अर्को कुरा चाहिँ तपाईँले भने त्यो 5-6 हजारको कुरो भने चाहिँ यो चाहिँ अघिल्लो वर्षसम्म त्यो समस्या हो है। त्यसमा चाहिँ इसिडीको क्लासका शिक्षकहरूले पाउने भने त्यो बिचरा गाह्रो, त्यो उहाँहरूमाथि चाहिँ त्यो शोषणै हो एक किसिमको है। किनभने 6 हजारमा महिनाभरि पढा भन्दाखेरि चाहिँ त्यो नमिल्ने कुरा हो। तर अहिले चाहिँ सरकारले एउटा के बदमासी पनि गर्यो भने सङ्घ सरकारले बजेट भाषण गर्दा 15,000 पुऱ्याइनेछ भनौँ, तर आफूले 2,000 मात्रै थप्यो। हाम्रो चाहिँ यो स्थानीय सरकारको बजेट चाहिँ केन्द्र सरकारले पढिदिन मिल्दैन क्या। आफ्नै आन्तरिक व्यवस्थापनबाट त्यो धेरै इसिडीका क्लासका शिक्षकहरूको चाहिँ तलब व्यवस्थापन गर्न नि नगरपालिका गाउँपालिकाहरूलाई गाह्रो छ क्या। तर हाम्रो हकमा चाहिँ अब हामीले 65 लाखभन्दा बढी चाहिने थियो हामीलाई, हामीले चाहिँ उहाँहरूलाई कम्तीमा मिनिमम 15,000 जति त उहाँहरूलाई दिनुपर्छ भनेर यो वर्षदेखिबाट हामीले बजेटमै राखेर केन्द्र सरकारले नभने तापनि हामी आफू बनाउनेवाला थियौँ होइन। त्यो नै राखेर हामीले चाहिँ त्यो 5-6 हजारको अवस्था चाहिँ छैन अहिले चाहिँ। उहाँहरूलाई सन्तुष्ट बनाएर चाहिँ हामीले 15,000सम्म, किनभने उहाँहरू आफू सन्तुष्ट हुनु भएन भने कसरी सक्ने ल भन्नु न।
कतिपय विद्यालयहरूमा चाहिँ के रहेछ भने अहिले प्राथमिक प्राइमरी लेभल भनेर 8 कक्षासम्म सञ्चालन गर्नुपर्ने रहेछ, त्यहाँ 3वटा भन्दा दरबन्दी छैन।
हो, दरबन्दी छैन क्या, त्यही कुरा मैले भनिरहेको छु। अहिले यो दरबन्दी मिलानको यो अहिले यो अनावश्यक कार्यालय छ कि यो जिल्लामा, जिल्ला समन्वय यो त्यो इकाइ हो कि के भन्ने त्यो हो, त्यो खारेज गर्नुपर्छ क्या। त्यो यस्ता यस्ता पुराना संरचनाहरू हामी अझ सङ्घीयता चाहिँ महँगो भयो भन्छौँ, पुरानो संरचना हामी केही खारेज गर्न तयार भएको छैनौँ। त्यो त वास्तवमा यो संविधानले चिन्दैन नि। मैले भन्न खोजेको चाहिँ दरबन्दी मिलाएको छैन। यहाँका हाम्रो त शिक्षा शाखा छ नि, यहाँ उपसचिव लेभलको कर्मचारी छ हाम्रोमा, उपसचिव हुनुहुन्छ, अधिकृत हुनुहुन्छ। हाम्रो कुन स्कुलमा कतिवटा दरबन्दी चाहिन्छ, कुन लेभलको दरबन्दी चाहिन्छ भन्ने कुरा सबै डाटा छ हेर्नुहोस्। त्यो चाहिँ हामीले पटक पटक हामीले शिक्षा मन्त्रालयमा विभागमा पठाइसकेका छौँ। त्यो अनुसार उहाँहरूले चाहिँ कतै कतै चाहिँ एकदमै धेरै छ हेर्नु दरबन्दी पनि, त्यो त पठाउन सक्नु पऱ्यो नि उहाँहरूले, होइन भने तपाईँहरू नै गर्नुहोस्, यो दरबन्दी सहित तपाईँहरू आफै क्रिएट गर्नु, त्यहाँ फुलफिल गराउनुहोस् भनेर भन्नु पऱ्यो नि। तर संरचनाको हकमा चाहिँ थाहा छ, नगरपालिकालाई थाहै नदिकन धेरैवटा नगर विद्यालयको चाहिँ ठुल्ठुला भवन बनाएको छ, जहाँ चाहिँ विद्यार्थी 2 जना 5 जना 10 जना भन्दा छैन। हामी आफू चाहिँ विद्यालय मर्ज गर्नुपर्छ कि भनेर लागिरहेको छ, अनि उहाँ जिल्ला शिक्षा कार्यालय चाहिँ ठुला ठुला भवन बनाइदिइरहेको छ हेर्नुहोस्। त्यो चाहिँ समन्वय नभएको क्या, त्यो बजेटको दुरुपयोग हो नि भन्नु न। जुन ठाउँ आवश्यकै छैन त्यहाँ किन त्यो बजेट हाल्ने? मर्ज गरेर त नजिकै 30 मिनटकै दुरीमा छ भने त विद्यालय मर्ज गर्न पाइन्छ क्या। विद्यालय चाहिँ अब त्यहाँ विद्यार्थी सङ्ख्या छैन भने हामी मर्ज गर्ने भन्ने ऊ चाहिँ भवन थपिदिइराख्ने हेर्नुहोस्, त्यो त मिसयुजै हो नि। जहाँ आवश्यक छैन त्यहाँ बनाउने भने मिसयुज हो किन? त्यो चाहिँ राम्रो समन्वय हुन नसक्दाखेरि यो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिच, स्थानीय सरकारलाई त उहाँहरूले आफ्नो इकाइ जस्तो ठान्नुहुन्छ हेर्नुहोस्, उहाँ यो चाहिँ सरकारै हो भनेर उहाँहरूले बुझ्नु पनि हुन्न, उहाँहरूले त्यसरी अनुभूति गर्नु पनि भएको छैन। तर वास्तवमा चाहिँ उहाँहरूले बुझ्नु नै भएको छैन यो चाहिँ जग हो है, सङ्घीयताको जग भने चाहिँ स्थानीय सरकार हो, यसलाई बलियो बनाउनुपर्छ। यो बलियो भने चाहिँ त्यहाँका जनताहरू क्यापेबल हुन्छन्, त्यहाँका जनताहरू क्यापेबल भयो भने मात्रै चाहिँ हामीले चाहिँ यो चलाउन राम्रोसँग सक्छौँ भन्ने किसिमले उहाँहरू सोच्नु नै होइन। अझ पनि त्यो ह्याङ आउट छ क्या त्यो पहिलाको, त्यो नगएको कारणले गर्दा समस्या भइरहेको छ। त्यस कारणले गर्दा विद्यालयमा मात्रै हरेक सेक्टरमा चाहिँ त्यो समस्या छ। तर त्यो समस्या छ भनेर भाग्ने कुरा नि भएन हेर्नुहोस्, यहीँ बसेर त्यो सफा गर्ने हो। त्यसको लागि नयाँ मान्छे, अझ मैले त भन्थेँ अब पोलिटिक्स गर्ने मान्छे चाहिँ राम्रो मान्छे आउनुपर्छ, फर्स्ट बेन्चरहरू आउनुपर्छ भन्ने हो। यो चाहिँ पहिला पहिला चाहिँ यो लास्टमा बस्ने मान्छे सधैँ फेरि फेल हुने मान्छेहरू चाहिँ पोलिटिक्स गर्छन् भनेर भन्थे। अब त्यस्तो मान्छेले होइन, अब चाहिँ फर्स्ट बेन्चमा बस्ने फर्स्ट बेन्चरहरूले पोलिटिक्समा आउनुपर्छ। त्यसपछि यहाँ भएको फोहोरलाई चाहिँ सफा गर्नुपर्छ, त्यसपछि चाहिँ अनि सबैले चाहिँ मिलेर यसलाई सफा बनाएर चाहिँ समृद्ध बनाएर लिएर जानुपर्छ भन्ने त्यो अभियान गर्ने मान्छे चाहिँ म हो है। म अलिक फरक विचार राख्ने मान्छे पनि हो।
अन्तमा हाम्रो मिडिया मार्फत बेलकोटगढी नगरपालिकामा बसोबास गर्ने समग्र जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? फेरि पनि इलेक्सनको मिति लगभग घोषणा हुँदैछ, फेरि भोट माग्न जाने दिन आउँदैछ, त्यो हिसाबले पनि र समग्रमा यो 4 वर्षको कार्यकालको 5 वर्षको पुग्न लाग्यो, समीक्षा गर्दाखेरि के कति काम गर्न सकियो, के कस्तो प्रक्रियागत जटिलताले केही कामहरू गर्न नसकिने हुन्छ, किनभने आम सर्वसाधारणले बुझ्ने भनेको आउटपुट मात्रै हो, अरू बुझ्दैन होइन।
हो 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 हो।
यो हिसाबले के भन्न चाहनुहुन्छ समग्र बेलकोटगढी नगरपालिकामा बसोबास गर्ने दर्शकहरू?
पक्कै पनि मैले अघि नै सुरुदेखि नै मैले नगरपालिकामा आउँदै गर्दाखेरि म जति बेला छिरेँ होइन, छिरेँ त्यसपछि यहाँ रहँदै गर्दा र अब निस्किँदै गर्दाको बिचको मैले त्यो तिनटै बिचको चाहिँ मैले कुराकानी गर्दै गर्दाखेरि मैले चाहिँ जुन अपेक्षा लिएर आएको थिएँ, मैले जनतालाई चाहिँ यसरी चाहिँ डेलिभरी गर्छु है, सेवा प्रदाय चाहिँ यसरी दिन्छु है भन्ने किसिममा चाहिँ मैले जुन एउटा उद्देश्य, म त एउटा विद्यार्थी पोलिटिक्स गरेर आएको मान्छे यहाँ आउँदै गर्दा मैले धेरै आकाश र जमिनको फरक छ हेर्नुहोस्। त्यहाँ सिकेको कुरा र यहाँ सिकेको कुरा त धेरै, अब मलाई यहाँका जनताले त मलाई धेरै कुरा सिकाउनु भयो हेर्नु, जुन धेरै अवसर दिनुभयो, यो नयाँ कुरा सिकाउनु भयो। उहाँहरूको कारणले गर्दा मैले विभिन्न कुराहरू, म विभिन्न ठाउँमा गएँ, त्यसपछि मैले त्यहाँ धेरै कुराहरू सिकेर आएँ। मैले मेरो नलेजमा, मेरो विकास उसमा सोचमा त छ, तर त्यो सबै चिज पुरा गर्न सकिएको छैन विभिन्न किसिमको कारणले गर्दा। काहीँ चाहिँ कानुनी अडचन आएको छ, काहीँ चाहिँ विज्ञ कर्मचारीहरू नहुँदा छ, काहीँ चाहिँ बजेटको कुरा छ। हो त्यो सबै चिजलाई पुरा गरेर लैजानको लागि चाहिँ हामीलाई समय पनि लाग्छ।
मैले अघि नै भने जनप्रतिनिधि छ भने फेरि जादुको छडी पनि हुँदैन हेर्नुहोस्, फुमन्तर गर्दा सबै चिज हल हुने पनि, तर बिस्तारै रूपमा क्रमिक रूपमा त पुरा हुन सक्छ। त्यस कारणले गर्दा मैले हाम्रो आदरणीय बेलकोटगढी नगरवासीलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी निर्वाचित, तपाईँहरूले निर्वाचित गराउनु भएको, निर्वाचित भएको म हामी अन्तिम कार्यकालमा हुँदै गर्दाखेरि पनि म आफूले एज अ उपमेयरको रूपमा मैले तपाईँहरूसँग अझ पनि मैले त्यो भनेका कुराहरू मैले नोट गरेर राखेको छु, कुन कुन ठाउँमा मैले के के भनेको थिएँ भने म चाहिँ तपाईँहरूलाई यहाँ आइसकेपछि मैले उसमा चाहिँ म यो पार्टीबाट आएर म जितेँ भनेर मैले भन्दिनँ। मैले जुन दिन जितेँ म त्यो जनताको मान्छे भएँ भने मैले त्यो दिन मैले विभिन्न खालका चाहिँ हाम्रा विजय सभाहरूमा मैले भनेको छु म जनताको मान्छे हो है, अब म फगत एउटा माओवादी पार्टीको मान्छे मात्रै होइन भनेर मैले त्यो दिनबाट भनेको छु। र मैले सेवा प्रवाहमा दिने कुरामा नि मैले कुनै पनि राखेको छैन। मैले अझ यहाँ आउँदै गर्दाखेरि मैले सबै मान्छे चिन्दा पनि चिन्दैन थिएँ हेर्नु, मलाई त को माओवादी को काङ्ग्रेस को एमाले पनि मलाई थाहा थिएन हेर्नुहोस्। मलाई सेवा दिइसकेपछि पनि थाहा हुन, मैले बिस्तारै बरु मान्छे चिन्दै अहिले चाहिँ बरु मैले अलिअलि मान्छे चिन्न थालेँ कुन पार्टी, मलाई यो पार्टी ऊ पनि लाग्दैन थियो क्या। अब सकेको काम गर्ने हो हेर्नुहोस्, आफ्नो ठाउँमा आफ्नो पदीय जिम्मेवारीले दिएको आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्ने हो। मैले यहाँ हुँदै गर्दा पनि मैले आफूले जानेको कुरा मैले अरू विभिन्न पालिकाहरूमा पनि भनेको छु। अझ मलाई 5-7 वटा पालिकाले त मलाई कानुनी उसको विज्ञको रूपमा हेर्नुहुन्छ, केही समस्या पऱ्यो कि लाउनु मेयर भन्नुहुन्छ क्या। म चाहिँ त्यो विद्यार्थी पोलिसीबाट मेरा विद्यार्थी साथीहरू अहिले पनि त्यो ठाउँ ठाउँ हुनुहुन्छ, त्यो मलाई भन्नुहुन्छ होइन। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ सबै चिज पुरा गर्न सकिएको छैन, हामी गर्दैछौँ, बरु केही चिज गरिएन होला, तर तपाईँहरूको चाहिँ बिगारेको चाहिँ केही छैन हेर्नुहोस्, बिगारेको चाहिँ केही छैन। तर बिग्रेको गल्ती त हुनसक्छ, केही गल्ती भएको छ भने तपाईँहरूसँग चाहिँ मैले हृदयदेखि नै क्षमा माग्छु। र फेरि पनि तपाईँहरूले राम्रो काम गरेको ठाउँमा चाहिँ तपाईँहरूले मलाई एकदम उत्साहित पनि बनाउनु भएको छ। त्यो कुरालाई सिरोपर गर्दै गल्ती गरेको ठाउँमा चाहिँ तपाईँहरूले आत्मालोचित तपाईँहरूसँग हुने पनि त्यो कुरा पनि छ। तपाईँहरूसँग चाहिँ क्षमा पनि माग्दै भोलिका दिनमा सुन्दर भविष्य बनाउन लागि बेलकोटगढी नगरपालिका यहाँका चाहिँ सम्पूर्ण बासिन्दाहरूको चाहिँ उज्जवल भविष्य बनाउनको लागि, समृद्ध बेलकोटगढी नगरपालिका बनाउनका लागि आगामी दिनमा फेरि पनि आउनुपर्ने अवस्था सिर्जना भयो भने फेरि पनि तपाईँहरूसँग आउने बाचा गर्दै यो नगरपालिकालाई समृद्ध बनाउने अभियानमा तपाईँ हामी लागौँ, तपाईँ हामी मिल्यौँ भने सकिन्छ, आज नगरे कहिले गर्ने। त्यस कारणले गर्दा यो सब अन्तर्वार्ता यति बेलासम्म सुनेर चाहिँ सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई बेलकोटगढी नगरवासी र अरू आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
समग्र विषयमा कुराकानी गर्नुभयो, हामीलाई समय दिनु, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।